सो हेलो एभ्रिवान, हामीले पहिलो भागमा चाहिँ सागर आग्रीलाई लिएर आएका थियौँ, जसले चाहिँ अब नेपालबाट एउटा विद्यार्थी भएर आएर चाहिँ यहाँ युकेमा चाहिँ आफूसँगै आएका साथीभाइ तथा नयाँ आउने साथीभाइहरूलाई चाहिँ एउटा गाइड गर्ने काम गरिरहनु भएको थियो होइन, आफूले सक्ने साइडबाट हेल्प गरिरहनु भएको थियो। त्यसरी नै हामीले दोस्रो भागमा चाहिँ हाम्रो शुभम दाहालजीलाई लिएर आएको छौँ। उहाँ शुभम दाहालजीलाई स्वागत छ।
धन्यवाद।
शुभम दाहालजी चाहिँ यहाँ आउँदाखेरि चाहिँ प्री मास्टर्समा आउनुभयो हो होइन।
हजुर।
शुभम दाहालजी चाहिँ स्टुडेन्टमै एज ए स्टुडेन्ट नै आउनुभएको हो युके आउँदाखेरि चाहिँ। र अहिले युके आइसकेपछि उहाँले आफ्नो एउटा करियर त छँदै नै छ, साइड वाइजमा उहाँले चाहिँ एउटा आफ्नो व्यवसाय पनि सुरु गर्नुभएको छ होइन।
हजुर।
यहाँ आइसकेपछि अब युके आएर साथीभाइलाई सहयोग गर्ने अथवा नयाँ आउने विद्यार्थीहरूलाई सहयोग गर्ने साथसाथै अब आफूले सिकेको कलालाई चाहिँ उपयोग गरौँ। यहाँ आइसकेपछि चाहिँ कुनै विद्यार्थीलाई सहयोग गर्नुभन्दा पनि नेपालबाट आउँदाखेरिदेखि नै एउटा चाहिँ राम्रोसँग चाहिँ मेन्टली चाहिँ प्रिपेयर गराएर ल्याउँ होइन, अलि अझै मजबुत बनाएर ल्याउँ विद्यार्थीलाई भनेर चाहिँ उहाँहरूले एउटा चाहिँ व्यवसाय दर्ता गर्नुभएको छ। कान्छा दाई कन्सल्टेन्सी छ उहाँको, कान्छा दाई इन्टरनेसनल कन्सल्टेन्सी छ।
हजुर। कान्छा इन्टरनेसनल कन्सल्टेन्सी।
र उहाँले चाहिँ उहाँको इन्टेन्सन चाहिँ फाइनेन्सियली स्ट्रङ हुने भन्दा पनि यो विद्यार्थीहरूलाई यो देशमा आएर चाहिँ सफर गरिरहेको देखेर चाहिँ ब्याक होमदेखि नै उहाँहरूलाई स्ट्रङ बनाएर ल्याउँ भन्ने एउटा इन्टेन्सनले चाहिँ लागिरहनु भएको छ। शुभमजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
शुभमजीको चाहिँ जान्नुपर्ने कुरा त धेरै छन्। शुभमजी पहिला आउँदाखेरि अब अघि नै मैले भनिहालेँ प्री मास्टरदेखि आउनुभयो, त्यही पनि तपाईँको मुखबाटै सुनौँ होइन।
हजुर।
शुभमजी पहिलोचोटि आउँदाखेरि चाहिँ एज ए स्टुडेन्ट नै आउनुभएको थियो तपाईँ। नेपालमा कतिको कठिनाइ भयो तपाईँलाई चाहिँ युके एप्लाई गर्नको लागि, र युके आइसकेपछि तपाईँलाई सरल कठिनाइ के कसो भयो हजुरलाई?
अब युके एप्लाई गर्ने बेलामा कठिनाइ त घरबाटै सुरु भयो होइन। म त्यति बेलाको समयमा चाहिँ एकदम फ्रस्ट्रेटेड भइरहेको थिएँ। म चाहिँ लाइफमा धेरै कुराहरूबाट चाहिँ स्ट्रगल गरिरहेको थिएँ होइन। मैले विभिन्न देशहरू ट्राई गरेँ। म युके आउनुभन्दा अगाडि म साउदी जान लागिसकेको थिएँ कि। साउदीको लागि मेरो दाइ हुनुहुन्छ त्यहाँनिर, मेरो ठुलाको छोरा, अनि उहाँले चाहिँ मलाई त्यहाँको भिजा उ गरेर म साउदी जान लागिसकेको थिएँ। त्यो पछि चाहिँ मलाई होइन एकजना कसैले मलाई केही कुरा भन्नुभयो त्यति बेला, त्यो कुराको इखले गर्दा चाहिँ म उ गर्न गएँ होइन। अनि त्यो गर्दाखेरि चाहिँ युके नजा नजा भन्थ्यो क्या सबैजनाले सर। सङ्घर्ष त्यहीँबाट थियो क्या मलाई होइन। अब अन्तिममा अप्सन केही थिएन, अस्ट्रेलिया एप्लाई गर्न खोजेको बन्द भइसकेको थियो होइन। त्यहाँदेखि अब युके मात्रै थियो। युके गर्छु भने घरमा भन्दाखेरि सबैजनाले एकसाथ नो क्या, किनभने युकेको पहिलाको जुन हिस्ट्री थियो नि होइन, दुःख पाउँछ युकेमा, गाह्रो छ यो त्यो भन्थ्यो कि होइन। यो तपाईँलाई म फेरि 2021 तिरको कुरा गर्दैछु होइन, 2021को कुरा गर्दैछु है। अनि सबले भन्थ्यो, त्यो पनि मैले जस्तै आफ्नो ढिपीले गरेँ।
हजुर।
सो सङ्घर्ष त्यहीँदेखि थियो। अब इन्टरभ्यू प्रिपरेसनदेखि अरू कुराहरूमा खासै सपोर्ट त्यति पाइएन त्यति बेलाको कन्सल्टेन्सीबाट होइन, सबै कुरा आफूले गर्नु पऱ्यो। अनि सो त्यही हो, सङ्घर्ष थियो नै भनौँ घरमा। अब
अनि नेपालबाट अहिले जतिको सरल तरिकाले तपाईँले चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा गाइड गरेर लिएर आइरहनु भएको छ, त्यो तरिकाको सरल थियो या कतिको कठिनाइ थियो त नेपालबाट? अब डिसिजन त तपाईँले बनाउनु भयो युके जाने भनेर, अब एप्लाई गर्नको लागि कतिको कठिनाइ थियो?
हजुर हजुर,
त्यहाँनिर हामीले चाहिँ स्टेटमेन्टहरू बनाउनेदेखि लिएर चाहिँ कलेज चुज गर्नेदेखि लिएर फीहरूलाई म्यानेज गर्नेदेखि लिएर यो युनिलाई ट्रस्ट गर्ने कि नगर्ने भन्ने कुराहरू थियो होला, के कसरी गाइड भएको थियो हजुरलाई चाहिँ?
म साँच्चै भन्नुपर्दाखेरि चाहिँ म त्यही मर्मबाट गुज्रेरै मैले आज कन्सल्टेन्सी सुरु गरेँ हो, पैसाको लागि भन्दा पनि। मलाई चाहिँ के थियो भने मैले जे कुरा भोगेँ म त्यसको बारेमा धेरै बोलेँ क्या सर, निकै लामो समयसम्म टिकटकमा पनि पहिला पहिलादेखि हेरिरहनु साथीहरूलाई थाहा छ, यो कुरा बारेमा धेरै बोलेँ मैले। तर मैले एउटा कुरा के बुझेँ अन्त्यमा भने चाहिँ बोलेर मात्रै हुँदैन क्या, यहाँनिर गरेर देखाउनुपर्छ क्या
हो, त्यसको सोल्युसनलाई चाहिँ अब रुटदेखि नै अब बलियो बनाउने भन्ने तपाईँको सोच होइन त?
एकदमै। हजुर हजुर, किनभने धेरै बोल्यो, बोलेर खासै केही परिवर्तन भएन क्या सर।
भएन। हजुर।
मैले के छ भने I will do it and I will show you how it's done होइन, त्यो सोचको साथ सुरु गरेँ हो।
okay.
किनभने चाहिँ म एउटा उदाहरण दिन्छु, मैले युकेमा कोही चिन्दिनँ थिएँ। मैले एप्लाई गर्दाखेरि मैले लिटरली युकेमा मेरो कोही साथी थिएनन् क्या होइन। मेरो कन्सल्टेन्सी जहाँबाट गराएको थिएँ मैले, उहाँलाई मैले भन्दाखेरि चाहिँ मैले भने होइन म एप्लाई गर्दिनँ होइन, म एप्लाई गर्दिनँ मैले, किनभने पछि म दिल्लीमा गएर मैले प्रायोरिटी भिजा एप्लाई गरेँ हो। त्यति बेला एप्लाई गर्दाखेरि जुन दिल्लीमा थिएँ म, त्यति बेला म रुममा फ्रस्ट्रेटेड भएँ क्या, एकदमै फ्रस्ट्रेटेड भएँ। मैले तपाईँलाई यसरी युट्युबमा हेरेँ, म जुन सिटी आउँदा नर्थ ह्याम्पटनमा आएको थिएँ, म नर्थ ह्याम्पटनमा हेर्छु सानो सानो घरहरू मात्रै छ क्या। मलाई यस्तो प्यानिक भयो, यस्तो प्यानिक भयो, यो ठाउँमा गएर कहाँ काम पाउँछु होला, विदेश भन्ने त ठुलो बिल्डिङ लाग्छ नि त हामीलाई।
अभियसली मुभीहरूमा त्यही देखिया हुन्छ होइन, कन्क्रिट बिल्डिङहरू ठुल्ठुलो।
तर युरोपको डेभलपमेन्ट is different नि त वर्ल्डभन्दा।
हो
यहाँको डेभलपमेन्ट भनेको चाहिँ मोर अबाउट मान्छेको ह्याप्पिनेस रहेछ कि, मान्छेको क्वालिटी अफ लाइफ रहेछ। तर हामी चाहिँ कङ्क्रिटको वर्ल्ड सोच्छौँ नि त डेभलपमेन्ट भनेको, फर इक्जाम्पल दुबईहरूको होला होइन।
हो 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 हो
सो त्यो देख्दा चाहिँ मैले के सोच्नु, ला म त काम पाउँदिनँ, सबैजनाले भनेको कुरा ठिक हो कि। दिल्लीमा एक्लै थिएँ म, झन् 7 दिन एक्लै बसेँ त्यहाँनिर होइन, एउटा रुममा। I was like so frustrated त्यति बेला त्यो कुरा हेरेँ। मैले मेरो कन्सिडर भने I want to withdraw. मैले युनिभर्सिटीलाई मेल पनि लेखेको थिएँ क्या आफैले, मैले युनिभर्सिटीलाई मेल लेखेको, अहिले पनि मेल छ मसँग होइन। म चाहिँ I want return back भन्दाखेरि अराउन्ड सम पर्सेन्ट उनीहरूले 15 या कति पर्सेन्ट चाहिँ I don't know, I forget, त्यति पर्सेन्ट चाहिँ काटेर मात्रै मिल्छ भनेर मलाई कन्सल्टेन्सीले भन्यो क्या पछि होइन।
ओके।
अनि कन्सल्टेन्सीले त भनिसकेपछि मलाई के भन्नु भने उनीहरूले भने विड्र नगर, ठिक छ, किन यस्तो गर्न लागेको तिमीले भने होइन। मैले यस्तो यस्तो भयो, रुम पनि मलाई भेटिरहेको छुइनँ भने, मैले रुम हामी मिलाइदिन्छौँ भने क्या मलाई, त्यो चाहिँ काउन्सिलर हुन्थ्यो नि, रुम मिलाइदिन्छु हुन्छ भने चुप लगाएर बसेँ। मेरो भिजा आयो, जानलाई रेडी भएछ छैन क्या।
ओके।
मलाई त्यो एकदम दुःखद क्षणी थियो, यस्तो डरलाग्दो अवस्था थियो होइन त्यो हिँड्ने बेलामा। सो त्यो थियो। अर्को कुरा मैले यहाँ आइसकेपछि बुझेँ नि त सर, आजको दिनमा त मलाई थाहा छ नि त एज अ स्टुडेन्ट आउँदाखेरि कुन फी हाम्रो लागि हो, केमा आउने हो, मसँग मेरो क्वालिफिकेसन के हुँदाखेरि म केमा आउन सक्छु भनेर होइन। मलाई यतिसम्म हो कि सर, मलाई प्री मास्टर्समा म हालेर आएँ त्यो अलग कुरा छ, ठाउँमा छ होइन, त्यो मात्रै होइन। जस्तो फर इक्जाम्पल प्री मास्टर्समा पनि यदि म त्यही युनिभर्सिटीमा तपाईँलाई यदि के भन्छ जनवरी इन्टेकमा आएको भए, सेप्टेम्बरमा नआइकन जनवरीमा आएको, मैले भनेको नि हो म दसैँपछि बिस्तारै जान्छु, म जनवरीमा जान चाहन्छु भन्दाखेरि यदि म जनवरीमा आएको भए मैले बिचमा around I think 6 months, 5 to 6 मन्थ्सको gap पाउने रहेछु क्या सर, जुनमा म फुल टाइम काम गरेर मेरो मास्टर्सको लागि फी कलेक्ट गर्न सक्थेँ।
ओके। ओके।
तर मलाई सेप्टेम्बरमा आएको कारणले गर्दाखेरि एक महिना ग्याप पाएँ, त्यहाँदेखि मास्टर्स सुरु भयो।
ए ओके, आइसी।
सो भनेपछि यो कुराहरूको बिचको कम्युनिकेसन हुन्छ नि, मलाई चाहिँ इजी हुने कुनै पनि मैले बाटो भेटिनँ त्यति बेला।
त्यो अहिले अब गाइड गरिदिएको भए चाहिँ, नेपालदेखि नै गाइड गरिदिएको भए चाहिँ सरल हुन्थ्यो होला, थाहा पाइन्थ्यो होला कुन इन्टेकमा गर्दाखेरि चाहिँ आफूलाई फाइनेन्सियली स्ट्रङ बनाउन सक्छु त्यहाँ गएर पनि भन्ने हुन्थ्यो होला है।
एकदमै हो त्यो हो। तपाईँलाई स्क्यामको कुराहरू, युके गएपछि के गर्नुपर्छ, यहाँसम्म तपाईँलाई भन्छु कि मलाई एनआई एप्लाई गर्नुपर्छ होइन, हामीले एनएचएस नम्बरको लागि जिपीमा रेजिस्टर हुनुपर्छ, यस्तो कुराहरू पनि भनिएको थिएन क्या। यो कुरा आफैले आएर खोजेको।
ओके। शुभमजीलाई चाहिँ युके आउँदाखेरिको कठिनाइ त हामीले कुरा गरिहाल्यौँ।
हजुर हजुर,
युके आइसकेपछि चाहिँ यो इन्भाइरोमेन्टमा जसरी अब नेपालमा एप्लाई गर्दाखेरि आफूले एप्लाई गरेको एरियामा चाहिँ त्यो घरहरू देख्दाखेरि चाहिँ जुन लागेको थियो नि, अलिकति चाहिँ जागिर पाउँदिनँ कि कस्तो पो हुने हो ठाउँ भन्ने एउटा चाहिँ सस्पेन्स हुन्छ अथवा चाहिँ एउटा स्ट्रेस गर्ने कुरा हुन्छ होइन। यहाँ आइसकेपछि चाहिँ त्यो कुराले कसरी डिल गर्नुभयो शुभमजीले?
I think म नेपालबाट जुन किसिमले डराएको थिएँ नि, त्यसले धेरै हेल्प गरेको छ मलाई।
ओके।
Expectation zero.
Okay.
अब हुन्छ नि धेरै स्टुडेन्टको त एक्सपेक्टेसन हुन्छ युके गएपछि यस्तो यो यो यान त्यान होइन, जिरो। मलाई चाहिँ के एक्सपेक्टेसन थियो भने म चाहिँ दुःख पाउँछु गएर, मेरो माइन्डमा त्यही थियो नि त। सो म आउने बित्तिकै यति हसल गर्न थालेँ नि, I was like हुन्छ नि त्यो प्यास भएको मान्छे हुन्छ नि, एकदमै तिर्खा लागेको मान्छे क्या, रेगिस्तानमा त्यो तातो बालमा जब हुन्छ नि थर्स्ट हुन्छ नि, त्यो मान्छे पानी देख्यो भने कस्तो गर्छ, सो त्यो किसिमको ममा हङ्गर थियो क्या होइन।
त्यो थर्स्ट होइन? हो।
म त आएको दिनदेखि, म ठग्दिनँ, म आएको दिनदेखि काम खोज्न थालेको छ होइन, आएको दिनदेखि म काम खोज्न थालेको होइन।
ओके। ए आएको दिनदेखि नै? ओके।
अरू कुरा थाहा छैन केही क्या, मलाई काम चाहियो, मलाई पैसा चाहियो, मलाई आवर चाहियो, यो त्यो तरिकाले हिँडेको स्टार्टिङमा होइन। किनभने मलाई एप्लाई गरेँ आएँ होइन, मेरो फी एकदम महँगो थियो सर, धेरैले विश्वास गर्नुहुन्न अहिले पनि। मैले झन्डै अराउन्ड तपाईँलाई 1.5 वर्षमा 21,300 पाउन्ड मैले तिरेको क्या सर होइन। नेपालबाट पनि एउटा सर्टेन अमाउन्ट तिरेर आएको थिएँ, यहाँ आएर अरू तिरेँ होइन, र नेपालको अमाउन्ट पनि मैले तिरिसकेको थिएँ ग्राजुएट हुने बेलासम्म होइन। सो त्यतिसम्मको अब स्टार्टिङमा सर म नेपाल के अरे नेपालबाट हिँड्दाखेरि युके जब आएँ नि, गुगल म्याप्स पनि चलाउन आउँदैन थियो क्या मलाई होइन। अब आज भन्छ नि धेरैजना, ल शुभम दाई, मान्छेले आश गरेर मेसेज गर्नुहुन्छ क्या मलाई लिटरली।
होइन, हो
अहिले पनि तपाईँले मेरो इन्स्टाग्राममा हेर्नु भने दुईवटा तिनवटा मेसेज त आएकै हुन्छ क्या।
हो।
म जहिले बिहान उठेर एकचोटि मेसेजहरू हेर्छु, अहिले पनि आएको हुन्छ होइन। त्यो मान्छेलाई म जसले त्यत्रो आश गरेर मलाई विद्यार्थीले मेसेज गर्नुहुन्छ, म सुरुमा आउँदाखेरि मलाई गुगल म्याप चलाउन आउँदैन थियो।
यो कुरा मैले चाहिँ यो कुरा चाहिँ मैले रियलाइज गरेको छु कि दिल्ली गएको बेला, किनभने if you go to Delhi होइन, you to be like 75% depend on map, Google म्यापमा हुनैपर्छ, डिपेन्ड हुनैपर्छ। किनभने Delhi is not small city होइन, काठमाडौँ जस्तो सिटी पनि होइन। किनभने उतातिर एउटा चाहिँ कमर्सियल एरिया बेग्लै छ, रेसिडेन्सियल एरिया इभन दिल्लीमा है, यो युकेको कुरा छोडिदियो, दिल्लीमा पनि कमर्सियल एरिया रेसिडेन्सियल एरियाहरू अलग अलग छ। त्यहाँनिर चाहिँ फेरि अझ तपाईँको त्यो एरियाहरू नै कस्तो कन्फ्युजिङ एरियाहरू हुँदो रहेछ है। अनि त्यो कुरा चाहिँ गुगल म्याप हेरेन भने गुगल म्यापको सपोर्ट बिना चाहिँ गाह्रो हुने। अनि हो त्यही कठिनाइ गुगल म्यापको चाहिँ कठिनाइ हुन्छ नै, यो कुरा मैले पनि भोगेको छु होइन।
सेम यहाँ पनि त्यही हो।
ओके, शुभमजीलाई अब यहाँ आउनुभयो, यहाँ आएपछि अब जब पाइहाल्नुभयो शुभमजीले होइन?
जब पनि अलिकति स्ट्रगल छ त्यहाँ पनि होइन, हुन त सजिलो त अब के पाइन्छ र सर होइन, केही काम सिकेको थिएन।
लकी पर्नुभयो होइन?
I think लकले भन्दा पनि I think त्यो दिन म ठ्याक्क काम माग्दै गएको थिएँ, अनि मैले स्टार्टिङमा गरेको काम भनेको सर उसले मान्छे नपाएको रहेछ क्या त्यो गर्नलाई। जस्तो यो टेक अवेहरूमा जुन कनोपी हुन्छ नि सर, कनोपी त्यो सफा गर्ने काम थियो क्या होइन।
ए ओके।
अनि मलाई आयो, म गएँ, यसो हेर्छ मलाई यताउता, अनि भन्छ यस्तो यस्तो काम छ गर्छस् भने होइन। म त जे काम गरेँ भने रेडी छु थिएँ गर्नलाई। सो कनोपी गर्ने काम थियो, अराउन्ड 3 घन्टा मात्रै दियो पहिलो काम मलाई।
ए ओके।
टफ थियो क्या सर, मजाक थिएन होइन। त्यो कनोपी सुरुमा त्यहाँ निकाल्नु पर्ने, त्यो पुरै साफ गर्नुपर्ने, त्यहाँदेखि त्यसको त हुन्छ नि त्यो अर्को, त्यो पुरै मस्काउनु पर्थ्यो क्या त्यो फ्रिजहरू।
हो। अँ अँ
अनि प्लस मलाई फ्रिज पनि साफ गर्नु लाउँथ्यो त्यसले।
अँ
अनि सब त्यस्तो त्यस्तो मतलब डिप क्लिन गराउँ भनौँ न, त्यसको टेक अवेको एउटा एसियन टेक अवेको अब डिप क्लिन गराउँथ्यो मलाई भनौँ न, डिप क्लिनहरू गराउँथ्यो। अनि त्यो काम पाएँ, 3 घन्टा मात्रै दिन्थ्यो मलाई, त्यसकोमा गरेँ। त्यसले गर्दा मेरो साथीको पनि छ, जान्छस् भन, not. मेरो चाहिँ लिटरली तपाईँलाई आएको 2-3 महिना काम भनेको त्यस्तै क्या, त्यो के अरे तपाईँलाई टेक अवेहरूमा चाहिँ यस्तै कनोपीहरू साफ गर्ने गर्ने लास्टै जिउ गल्ने क्या, त्यस्तो काम थियो।
अँ
सो जे होस्
कसरी हुन्छ आफू सर्भाइभ हुनु छ होइन, त्यति बेला पाएको अपर्च्युनिटी ग्र्याब गर्नु छ।
अब चाहिँ त्यो काम फेरि सबैले छोडेर जाँदो रहेछ, राम्रो काम भएपछि कसले गर्छ त्यो काम, मैले आफै छोडे होइन पछि।
हो हो हो। यही सोध्न लाग्थेँ कि मैले, ब्याक होम चाहिँ शुभमजीले के के गरिरहनु भएको थियो ब्याक होम चाहिँ खासमा?
हजुर ब्याक होम
केही जब गर्नुभएको थियो या स्टुडेन्ट सकाएर? ओके, किनभने म ब्याक होममा एउटा मार्केटिङ फिल्डमा भयो भने चाहिँ म यहाँ आएर नि त्यही जागिर खोजेर बसिरहेको थिएँ क्या। अब एउटा मान्छेको हुन्छ नि होइन, त्यो एक्सपेक्टेसन अलग हुन्छ नि त, किनभने मुभीमा हेर्दाखेरि अभियसली होइन, सानो बच्चादेखि नै हिन्दी मुभीहरू इन्डियन मुभीहरू हेरेर हुर्केको, त्यसमाथि अब इङ्ग्लिस त्यसपछि अलि हुर्किँदै गयो, यो इङ्ग्लिस मुभी देखियो, मुभीमा अब जस्तो जस्तो देख्यो त्यस्तै त हो नि होइन।
ए त्यो एक्सपेक्टेसन साथ हुन्थ्यो। हजुर मुभीमा त दामी दामी सुटेड बुटेड जब मात्रै हुन्छ होइन,
सुटेड बुटेड हुन्छ होइन, त्यो के भन्छ यता चाहिँ वाइट सर्ट जब भन्छ, के भन्छ, White colour छ।
white collar.
अब त्यो जब चाहिँ आफूलाई इन्ट्रेस्ट भनेको त्यो जबमा त्यही पाउँछ कि भन्ने एउटा इन्ट्रेस्टले लाग्यो होइन। अनि आफ्नो चाहिँ
Back home Nepal चाहिँ मैले अब धेरै कुराहरू गरिरहेको थिएँ होइन। जीवनमा यस्तो के सर, म चाहिँ के देख्छु नि, अब I don't know कसरी हेर्छ, तर खोइ यार त्यो जति मिहिनेत गरे पनि मैले त्यो अहिलेसम्म चाहिँ त्यो मिहिनेत अनुसारको पाउनुपर्ने कुरा चाहिँ होइन अझै पाएको छुइनँ कि जस्तो लाग्छ क्या मलाई होइन। म ब्याक होम मैले एसएलसी सक्ने बित्तिकै मसरुम फार्मिङ गर्थेँ होइन।
ए ओके,
म दुबी नगरपालिकाको हामी चाहिँ लगभग लगभग पहिलो हो क्या मसरुम फार्मिङ गर्ने।
ए ओके।
सानो एजमा सर यार, प्लस 11 पढ्दाखेरि भनौँ न, एसएलसी सकेपछि 11 पढ्दाखेरि च्याउ खेती गर्थ्यौँ होइन। सानो एजमा छुट्टै जोस थियो, च्याउ खेती गर्थ्यौँ। तर त्यही त हो, अब च्याउ खेती गरेँ, त्यसपछि तपाईँलाई त्यो पनि अलिकति बाढी साडी आएर बगायो गऱ्यो होइन। अनि त्यो छुट्टै छ त्यसको कहानी, खासै हुन सकेनौँ होइन। च्याउ खेती गर्थ्यौँ, त्यो पछि तपाईँलाई घरहरूको पेन्टिङहरू हुन्छ नि, घरहरू रङ लाउने काम हो, त्यो गऱ्यौँ हामीले अलिक समयसम्म। म सुरुमा आफै पनि गर्थेँ, त्यहाँदेखि ठेका लिएर पनि गरिन्थ्यो होइन। म असल चाहिँ एकदम गर्ने क्या,
सो तपाईँ फ्रेस स्टुडेन्ट चाहिँ होइन, तपाईँ केही न केही कुरामा असल चाहिँ गरी नै राखेको मान्छे हो होइन, ठिक छ।
म एकदमै एकदमै अरूको काम चाहिँ खासै अरूको अन्डरमा बसेर त्यो 9 to 5 वाला जब हुन्छ नि, त्यस्तो चाहिँ गरिएन। तर कहिलेकाहीँ सर तपाईँलाई पत्याउनु हुन्न होला, त्यो ढलाइहरूमा क्या, ढलाइहरू हुन्छ नि घरहरूमा, अनि त्यति बेला त्यो एक्स्ट्रा मान्छेहरू खोजिन्छ क्या, ढलाइको दिन चाहिँ मिस्त्री पनि एक्स्ट्रा माग्छ क्या, त्यस्तोमा गएर मसला पनि बोकेको छु क्या कुनै बेला पैसाको लागि।
अँ अँ अँ
किनभने मेरो घरमा चाहिँ कस्तो भने पढ्न लेख्नलाई जति पैसा दिने, बाहिर खर्चको लागि नदिने क्या। अब आफूलाई चाहियो सर, त्यो एज हुन्छ नि त होइन।
ओके। अँ
ढलाइमा त्यो सम्म गएको छु मैले, बिहेमा फोटो खिचिनँ कि त्यो धेरै काम गरेको सर होइन।
अँ
तर त्यो मध्येसम्म लाग्छ अलिक गाह्रो काम या अलिक मैले गरेको काम चाहिँ मेहनत भनौँ होइन, त्यो ढलाइमा चाहिँ तपाईँलाई त्यो मसला बोकेको काम चाहिँ अलिक मेहनत गरे जस्तो लाग्यो, एक्सपिरियन्स एकदम
अँ एक्सपिरियन्स हो सबैभन्दा ठुलो कुरा। जे पनि गर्छु भन्ने चाहिँ एउटा मान्छेमा चाहिँ त्यो हुनुपर्छ। अब भनौँ न, भर्खरै भन्नुभयो मसला बोक्ने काम पनि गर्नुभएको थियो तपाईँले, च्याउ खेती पनि गर्नु, XYZ जे पनि काम गरिरहनु भएको थियो, केही न केही कुरामा आफूले साइड हसल गरिरहनु भएको थियो होइन, आफ्नो पकेट अर्निङको लागि साइड हसल पनि तपाईँको छँदै थियो भने यो कुराले गर्दाखेरि तपाईँले यहाँ अरूले इग्नोर गरेको जब, अरूले चाहिँ हुन्छ नि छोडेर जाने जब चाहिँ तपाईँले ग्र्याब गर्नुभयो, त्यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिनुभयो होइन।
एकदमै हो। म त क्लियर थिएँ सर, म जुन दिन ल्यान्ड हुन्छु I don't care sir होइन, मलाई टोइलेट साफ गर्ने काम होस् कि जे होस् क्या सर, जे होस् क्या होइन, लिटरली जस्तो सुकै काम हो भने म रेडी छु क्या, म गर्छु क्या काम, त्यो किसिमको डेडिकेसन थियो क्या ममा चाहिँ स्टार्टिङमा ल्यान्ड हुने बित्तिकै होइन।
जसरी हुन्छ सर्भाइभ हुनु छ। अँ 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 अँ
अनि त्यो पनि, अनि मैले चाहिँ दुःखलाई दुःखको रूपमा हेर्ने सर कहिले पनि आजसम्म होइन, जहिले पनि सङ्घर्ष दुःख हुन्थ्यो नि, I used to take it as a game क्या स्टार्टिङमा नि तपाईँ काम म्यानेज गर्नु, युनिभर्सिटी होइन, अनि आफ्नो अरू पर्सनल कुराहरू, यो सबै चाहिँ गेम जस्तो लाग्थ्यो क्या मलाई चाहिँ।
अँ हो। अस्ति यही भिडियो हेरेको थिएँ के अरे आफ्नो त्यो के अरे चाहिँ एउटा चाहिँ लाइफको त्यो एक्सपिरियन्सले चाहिँ एज अ गेम, एउटा गेमको रूपमा चाहिँ लिनुहोस् होइन।
हजुर हजुर
अहिले गाह्रो छ भने लेभलहरू चाहिँ त्यो एउटा गेमको लेभलको रूपमा चाहिँ लिनुहोस् तपाईँले, त्यो राम्रो लागेको थियो मलाई।
लेभल एकदमै सर।
शुभमजी चाहिँ अब नेपालबाट युके आउनुभयो होइन, यो इन्भाइरोमेन्टमा एडजस्ट हुन भनेको त्यो सानोतिनो काम होइन होइन, यो भनेको टफ जब हो यो भने। यता चाहिँ कठिनाइ भएछ अनि च्यालेन्जेसहरू के के कस्तो भोग्नु पऱ्यो तपाईँले चाहिँ यो इन्भाइरोमेन्टमा आफूलाई एडप्ट गर्नको लागि चाहिँ?
अब म मेन्टली पहिलादेखि प्रिपेयर थिएँ, स्ट्रङ थिएँ होइन। अब दुःख त भइहाल्छ नि सर होइन। म भनिहालेँ गुगल म्याप चलाउन आउँदैन थियो। आउने बित्तिकै तपाईँलाई म जुन रुममा आएको थिएँ नि त्यसको हिटर थिएन क्या सर।
ओके।
एकजना इन्डियन ल्यान्डलर्ड हुनुहुन्थ्यो होइन, लेडी, अनि उहाँले मलाई यस्तो रुम दिनुभयो जुनमा हिटर थिएन। त्यो हुन्छ नि तपाईँलाई त्यो उयो टोइलेटमा राख्छ नि रेडिएटर के भन्छ, त्यसलाई हिटर भनेर मलाई देखायो क्या।
रेडी।
यस्तो चिसो भएको नोभेम्बरको टाइममा होइन कि अक्टोबरमा आएको नि त म त, नोभेम्बरको टाइममा यस्तो चिसो भएको है, अक्टोबर एन्डतिर आएको त्यो नोभेम्बर चाहिँ एकदम चिसो भएको थियो। सो त्यो कुराहरू भयो होइन। तर पनि म मेन्टली चाहिँ होइन म गर्छु भन्ने प्रिपेयर थियो र काम गर्न थालेपछि पनि म यतिसम्म थिएँ कि सर मेरो के डेडिकेसन थियो भने जुन दिनसम्म म ऋण तिर्दिनँ आफ्नो नेपालबाट आएको सुरुमा युनिभर्सिटीको फी अनि त्यहाँदेखि ऋण, जुन दिनसम्म तिर्दिनँ तबसम्म म एउटा जोर आफूलाई लुगा किन्दिनँ भनेको थिएँ क्या मैले। मैले किनिनँ भने सर जुन दिन मैले आफ्नो ऋण तिरिसकेँ नि त्यो दिन पहिलो कुरा भनेको मैले हजुरआमाको लागि सुनको औँठी बनाएर दिएँ।
सही हो हो।
यो मैले टिकटक सिकटक कहीँ भिडियो सिडियो हालेको छैन होइन, किन म यस्तो कुरा हाल्दिनँ। तर पहिलो कुरो चाहिँ मैले आफ्नो ऋण तिरिसकेर हजुरआमालाई सुनको औँठी दिएको क्या होइन।
हो।
त्यहाँदेखि चाहिँ मैले अनि नेक्स्ट भनेको मैले यो आइफोन छ मेरो होइन, त्यो आइफोन किनेको, आइफोन 14 किनेको मैले त्यति बेला।
हो।
किनभने किन किनेको त भन्दा पनि म टिकटक बनाउँथेँ सर पहिलेदेखि। 7वटा टिकटक लिटरली मैले गनेको छु क्या, फुल चार्ज छ भने नि 7वटा टिकटक बनाएपछि त फोन अफ हुन्थ्यो क्या होइन।
ए ओके।
मेरो कलहरूको लागि चाहिँ अर्को फोन थियो होइन, रेडमीको फोन थियो, खासै भिडियो राम्रो आउँथ्यो।
अँ अँ अँ
अर्को आइफोन चाहिँ आइफोन I think 6 थियो जस्तो लाग्छ मलाई, 6को त्यस्तो सानोवाला हुन्छ नि,
अँ अँ
6 नै थियो, 6 थियो। अनि त्यो 7वटा टिकटक भिडियो बनाउँदा अफ हुन्थ्यो क्या सर त्यो होइन। त्यस्तो खतम भइथ्यो, स्क्रिन फुटेको, तपाईँलाई एङ्गल जहाँ पाए त्यहीँ हुँदैन थियो क्या, एक ठाउँमा राखेर मात्रै बन्थ्यो क्या भिडियो होइन।
अँ
सो त्यही भएर मैले फोन किनेँ अनि त्यहाँदेखि अरू अरू कुरा किन्दै गएँ क्या। तर त्यो भने नि यदि हामीले जीवनमा केही पाउनु छ भने नि you need to be dedicated.
अँ
Sacrifice बिना नथिङ क्या, केही पाइँदैन सर।
हो हो।
त्यही कुरा अरूलाई गर्न तपाईँलाई एक महिना लाग्यो भने तपाईँले त्यो कुरा एक दिनमा गर्न सक्नुहुन्छ if you keep that deadline होइन।
ए हो।
इलोन मस्कले भन्नुहुन्छ नि प्रायः होइन, if you give certain amount of time for something job it will take that much.
अँ अँ
एक वर्ष दिए एक वर्ष, एक दिन भए एक दिन। सो त्यो किसिमको डेडिकेसन चाहिँ थियो भनौँ।
यस्तो हुँदो रहेछ। अब यो देशमा आइसकेपछि आफूले काम गरिसकेका हुन्छ, कमाइ राम्रै हुन्छ होइन। अब आफूलाई रहर लागेको कुरा नै किन्ने हो भने रहर लागेको कुरा किन्न सकिन्छ कि। तर यो देशले चाहिँ के सिकायो भने तिमीसँग गोजीमा पैसा पनि छँदैछ होइन, तर आवश्यकता होइन भने किन चाहिँ योमा मैले उ गर्ने होइन, त्यसलाई एउटा चाहिँ इन्भेस्टमेन्टको रूपमा लिने, एक्सपेन्सै गरेर बस्ने भन्ने त्यो कुरा चाहिँ सिकाउँदो रहेछ कि यो देशले।
एक्सपेन्सिभ हजुर। मान्छेले के कुरा चाहिँ जान्न जरुरी जस्तो लाग्छ मलाई भने लाइफमा आजको आवश्यकता के हो यो बुझ्नु पऱ्यो क्या पहिलो कुरा।
हो।
आफ्नो चाहना भन्दा नि आवश्यकता पुरा गर्नुपर्छ क्या फर्स्ट थिङ होइन नि।
अँ
आफ्नो वान्ट्स भन्दा पनि आफ्नो निड्स
अँ
गर्नु पऱ्यो क्या स्टार्टिङमा होइन।
यस हो। आफूले आफ्नो विस भने त विस त कति हुन्छ हुन्छ नि होइन।
कति हुन्छ नि सर, मलाई पनि त रहर थियो, मेरो साथीहरू घुम्न जाँदा मलाई पनि हिँड्न मन लाग्थ्यो थिएन त।
हो हो। अँ
मेरो साथीहरूले तपाईँलाई नयाँ नयाँ लुगा ब्रान्डेड अब होइन, त्यति बेला म आएपछि त्यो जोर्डन जोर्डन भन्ने सुन्थ्यो होइन, त्यो होला केटाहरू कहाँ जाने, कहिले पब जाने, कहिले कहाँ जाने होइन।
अँ
अनि त्यो मलाई पनि त रहर कति लाग्थ्यो सर क्या।
हो।
नेपालमा एकदम घुम्ने केटा थिएँ नि त म, रहर एकदम लाग्थ्यो। तर पनि होइन, मलाई काममा जानु छ, मलाई कामबाट युनिभर्सिटी जानु छ, युनिभर्सिटीबाट रुम आउनु छ, मलाई भोलिको लागि फेरि खाना बनाउनु छ। खाना बनाउने कुरामा चाहिँ एउटा सुमन भाइसँग बस्थेँ, हामी सेयरिङमा बस्थ्यौँ। त्यस भाइले चाहिँ एकदम खाना बनाउँथ्यो, त्यो चाहिँ एकदम राम्रो थियो होइन। अनि त्यही हो सर, त्यो किसिमको आफूलाई चाहिँ मैले त्यो लाग्छ त्यो टाइममा मैले धेरै कुरा सेक्रिफाइस गरेँ, त्यो कारणले गर्दा आज मलाई धेरै कुरामा इजी भयो क्या सर।
अँ हो। यो देशले सिकाउने पहिलो पाठ चाहिँ त्यही रहेछ क्या होइन।
त्यही हो सर,
आफ्नो आवश्यकतालाई हेरेर चाहिँ केही कहीँ लगानी गर्नु छ अथवा त्यसलाई एक्सपेन्समा ल्याउनु भन्दा पनि आफ्नो इन्कमलाई चाहिँ एउटा इन्भेस्टमेन्टको रूपमा चाहिँ युज गर भनेर चाहिँ सिकाउँदो रहेछ।
युज गर्नु।
अब शुभमजी यता आउनुभयो, यता आएपछि आफै विद्यार्थीमा हुनुहुन्छ, त्यसमाथि प्री मास्टर्समा आउनु भएको छ होइन, जुन कि अब तपाईँले त्यसपछि मास्टर्स जोइन गर्नु छ, मास्टर्स जोइन गर्नको लागि तपाईँले अर्न त गर्नु नै छ, त्यहाँनिर आफ्नो पहिलो एउटा चाहिँ डिफिकल्टी त त्यहीँनिर छँदै नै छ। त्यस्तो कठिनाइको समयको बिचमा पनि तपाईँले चाहिँ एउटा विद्यार्थीलाई सहयोग गर्छु भन्ने चाहिँ कसरी आयो, त्यो भावना कसरी आयो, पहिलो मुभमेन्ट के थियो, त्यो मुभमेन्टले तपाईँले चाहिँ योमा ड्र्याग गर्यो?
I think सुन्दा अलिक सेल्फिस लाग्ला, तर I did that for my own satisfaction होइन।
okay ओके।
फर इक्जाम्पल यो कुरा चाहिँ अन्यथा नजाओस्, अभियसली इन्टेन्सन राम्रो थियो, नभए किन निस्वार्थ कसले गर्छ र होइन।
हो।
तर त्यो चाहिँ मोर अबाउट आफ्नो मैले सेल्फ हिलिङको लागि थियो क्या। म नेपालमा मेरो ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ म सोसल वर्क पनि एकदम गर्ने क्या, एनजिओ, एउटा एनजिओमा पनि चलाउँथ्यौँ हामी होइन।
ए ओके।
दुहबी भन्ने जुन ठाउँबाट छु म, त्यहाँनिर हाम्रो एनजिओ पनि थियो।
ओके।
पहिलेदेखि नै म पोलिटिक्समा पनि एकदमै आबद्ध होइन।
ए ओके।
कुनै एउटा पार्टीको म युवा सङ्गठनको नगरको सदस्य पनि भइसकेको त्यति बेला, सायद अहिलेसम्म भएको भए म जिल्ला केन्द्र पुगिसक्थेँ होला युवाकोमा।
ए ओके।
सो त्यो किसिमको पहिलेदेखि ममा त्यो थियो। यहाँ आइसकेपछि चाहिँ काम घर काम घर अनि युनि, काम घर युनिबाट एकदम फ्रस्ट्रेटेड भइसकेको सर। म एकदम प्रोएक्टिभ मान्छे, नेपालमा सोसाइटीमा एकदम एक्टिभ हुने मान्छे हो नि त।
ओके।
तर यहाँ त्यो एउटा हुन्छ नि त्यो ऱ्याट रेस जस्तोमा कुद्दा कुद्दा I was like so frustrated के होइन, I was so frustrated. त्यहाँदेखि टिकटक चलाउन थालेँ होइन। अनि टिकटक चलाउनु सुरु सुरुमा चाहिँ मैले चाहिँ टिकटकमा नाचेको भिडियोहरू बनाउँथेँ कि सर, किन मेरो हजुरआमा म यहाँ आइसकेपछि she was like she's so attached with me होइन। अहिले पनि उहाँलाई एकदम स्याड हुन्थ्यो यताउता, अनि उहाँलाई के लाग्थ्यो भने मलाई एकदम यहाँ दुःख भइरहेछ, स्याड भइरहेछ जस्तो फिल हुने नि त। सो म चाहिँ सोच्थेँ कसरी खुसी बनाऊँ। सो म नाचेको भिडियोहरू बनाउँथेँ, त्यो हेर्दा चाहिँ ए रमाइलो गर्दो रहेछ यसले भन्ने हुन्छ नि त घरमा। सो हजुरआमा खुसी हुन्थ्यो, त्यो मैले नाचेको भिडियो बनाउनु थालेँ। त्यो बनाउँदा बनाउँदै मलाई मेसेजहरू आउनु थाल्यो क्या सर, दा युके कस्तो छ होइन, दा युकेमा गाह्रो छ अरे होइन, दा युके यस्तोमा त्यस्तोमा, दाइ मलाई त यस्तो कोर्स भनेको छ यस्तो छ होइन।
ए ओके।
सो मैले सुरुमा इग्नोर गर्थेँ अलिअलि मेसेजहरू, अनि कमेन्टहरूमा आउँथ्यो इग्नोर गर्थेँ, पर्सनली चाहिँ रिप्लाई गर्थेँ। अति आयो त्यहाँदेखि एक दिन सोचेँ एउटा रिप्लाई भिडियो बनाइदिउँ न होइन, सजिलो हुन्छ, कतिलाई रिप्लाई दिइराख्ने सर यार।
हो, यो वान टु वान रिप्लाई गर्नुभन्दा म एउटा चाहिँ भिडियो बनाएर ओके।
राति एकैचोटि बनाइदिन्छु, किनभने त्यति बेलासम्म चाहिँ युकेमा खासै कसले बनाउनु हुन्न थियो होइन।
ओके।
अब जति पनि अहिले बनाउनु भएको छ नि उहाँहरू चाहिँ अहिले पछि नै आउनुभएको, प्रायः जसो कन्टेन्ट जुन स्टुडेन्टहरू रिलेटेड छ नि त्यति बेला चाहिँ मैले देखेँ भने चाहिँ मेरो न्यू फिडमा आएको भने अलग कुरा हो, but I didn't see anyone होइन। त्यो पहिलो भिडियो बनाएँ, त्यो अझ धेरै क्या मान्छेहरूको मेसेज त एकदमै आउनु थाल्यो क्या। अनि त्यहाँदेखि चाहिँ त्यो मेसेज मात्रै होइन होइन, यहाँ भइरहेको विद्यार्थीले पनि आफ्नो समस्या लेख्न थाल्यो क्या।
ओके।
अहिले पनि याद छ मलाई एउटा बहिनीले, दाइ म काम गर्ने ठाउँमा नेपालीकोमै होइन मलाई यस्तो यस्तो भनेको होइन, हुन्छ नि लाइक अब खुसी बनाउनु पऱ्यो कि त्यो बोकालाई खुसी बनाउनु पऱ्यो उसले होइन।
हो,
त्यो पछि मैले एउटा भिडियो बनाएको थिएँ, त्यो सायद यहाँनिर कोही कोही हुँदो रहेछ जो चाहिँ
2023मा लगभग धेरै नै यो पोस्टहरू पनि आइरहेको थियो क्यारे होइन? अब यो 2022को।
यो त 2022तिरको कुरा हो सर होइन। हो त्यति बेलासम्म यो कुराहरूको बारेमा डिस्कसै हुँदैन थियो क्या सोसियल मिडियामा होइन।
ओके। ओके ओके।
अनि मैले भनेको सायद कसै कसैको यहाँनिर केही चेप्नुपर्छ जस्तो लाग्यो भनेको मैले चाहिँ, अनि त्यो बोकाको हुन्छ नि त्यो चेपिदिनुपर्छ कि भनेर त्यो किसिमको क्या। अब एउटा यार भर्खर आएको एउटा बच्चा छ, +2 सकेर आएको बच्चा हेर्दा हो नि यार होइन।
बच्चै नै हो। हो।
त्यो लेभलको बहिनीहरूलाई त्यस्तो लेभलको कुरा गर्ने क्या, उनीहरूलाई खुसी बनाउनु पऱ्यो रे कामको लागि क्या, what the fuck होइन। त्यहाँदेखि सरी फर ब्याड वर्ड्स है, म त फेरि यस्तो कुरा सुनि एकदम रिस उठ्छ क्या सर, म एकदम आवेशमा आइहाल्छु आजकल एकदमै होइन।
होइन, ठिक छ। होइन, त्यही फ्रस्ट्रेसनले गर्दा त यो सबै बिल्ड भयो त।
अनि होइन अनि ओ ठिक भन्नुभयो, त्यो फ्रस्ट्रेसन क्या।
हो हो।
अनि त्यहाँदेखि त्यो बनाएँ, त्यो भिडियोको बारेमा मैले बनाएँ, यस्तो यस्तो रहेछ यस्तो यस्तो, मैले त्यो मान्छेसँग कन्ट्याक्ट गर्न खोजेँ, यस्तो यस्तो भएछ, भिडियो बनाएको थिएँ। त्यो पछि त झन् यस्तो केसेसहरू आउनु थाल्यो क्या सर, झन् ओपन हुन थाल्यो क्या मान्छेहरू।
झन् ओपन हुन थाल्यो नि त अब। हो नि, किनभने अहिलेसम्म दबाएर राखेको कुरा तपाईँले अलिकति त्यहाँनिर चाहिँ बोलिदिनु भयो, एउटा मान्छेलाई होप आउँछ।
हजुर
कहिले के हुन्छ भने कति कुराहरू दबेर राखे मनमा दबिएको हुन्छ कि एकजना मान्छेले होप दियो भने ल है, एकजनाले चाहिँ बोल्यो, एकजनाले एक्सप्रेस गर्यो भन्ने त्यो कुराले चाहिँ बाँकी दबाएर राखेको मान्छेहरूको पनि त्यो बोली चाहिँ एक्सप्रेस हुन्छ क्या होइन?
हजुर हो एकदमै हो।
त्यो त्यही नै भएको होला सायद।
त्यो पछि चाहिँ तपाईँलाई एकदम धेरै जस्तो कुराहरू आउनु थाल्यो कि। त्यो मात्रै होइन, त्यहाँदेखि विद्यार्थीको अरू अरू समस्या, रुमको कुरामा ठगी होइन, तपाईँलाई त्यहाँदेखि स्पोन्सरसिपवाला स्क्यामहरू आउनु थाल्यो कि। हामी त्यस्तो यस्तो केयर वर्कर भिजामा आएको होइन, हामीलाई त्यस्तो यस्तो नेपाली यो यस्तो यो दलले ल्याएको, यहाँ आएपछि त काम छैन, भिजा मात्रै उ छ भन्छ। लाइक भन्दाखेरि के आफ्नो घर पुरै ऋणमा राखेर आएको छौँ, यहाँ आउने बित्तिकै वर्किङमा आएको पैसा हुन्छ भनेर बच्चा लिएर आएको छौँ, यस्तो छ बिजोग, यस्तो भइरहेछ भन्छन्। भिजा स्क्याम क्या सर, अति आउनु थाल्यो यस्तो कुरा होइन। त्यहाँदेखि यस्तो कुराहरू अझै बोल्दै गएँ। अनि म ट्राभल गर्थेँ, एकदम ट्राभल गर्थेँ सर होइन। I to go to different cities, म दाईहरूलाई भेट्थेँ, सिक्थेँ क्या अरू दाईहरूबाट होइन। अहिले पनि म ट्राभल गरेर हुन्छु, धेरैजना दाईहरू हुनुहुन्छ जोबाट धेरै कुरा सिक्न पाएँ होइन। अनि सो त्यसरी चाहिँ यो यात्रा सुरु भयो। मोर अबाउट आफूलाई केही कुरामा इङ्गेज गरौँ जसले सोसाइटीलाई इम्प्याक्ट पार्छ। म पहिलेदेखि के कुरा क्लियर थियो भने I want to do something जुनले सोसाइटीमा पोजिटिभ इम्प्याक्ट पारोस् क्या।
Okay.
And so I think यो मेरो लागि एउटा यही बाटो थियो।
ओके, सो तपाईँको सुरुमा चाहिँ के भयो भने हजुरआमालाई चाहिँ एउटा आफू यहाँ खुसी छु भन्ने कुरा देखाउनेदेखि लिएर तपाईँको यात्रा सुरु भयो नि त यसमा।
हजुर
त्यसपछि तपाईँको इनबक्समा चाहिँ भाइ बहिनीहरूले चाहिँ अथवा साथीभाइहरूले चाहिँ मेसेज गर्न थाले होइन, के कसरी चाहिँ युके आउन सकिन्छ अथवा चाहिँ युकेमा के कस्तो छ भन्ने होइन, यताको बारेमा बुझ्नको लागि चाहिँ एउटा तपाईँलाई सम्पर्क गर्न थाले र इनबक्समा कसरी वान टु वान रिप्लाई गर्नुभन्दा एउटा भिडियोको थ्रुबाट तपाईँले एउटा सुरुवात गर्नुभयो।
हजुर हो, युकेमा कस्तो छ? हजुर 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 हजुर
शुभमजीलाई जस्तै अब यो कुनै मान्छेलाई चाहिँ एब्युज गरेको भिडियोहरू बनाउनु भयो शुभमजीले होइन, त्यो कुराहरू कति मान्छेहरूको दबेको मनमा दबेको कुराहरू होइन, ओपन हुन नसकेको एउटा डरले, किनभने अर्काको ठाउँमा छु, भोलिको दिनमा यदि मैले एक्सप्रेस गरि नै हालेँ भने नि मैले के के कम्प्लिकेसनहरू भोग्नुपर्ने पो हो कि होइन, मलाई चाहिँ किनभने त्यो एउटा थ्रेट दिइरहेको हुन्छ नि त, त्यो थर्ड पार्टीले पनि थ्रेट दिएको हुनसक्छ।
हजुर हो,
त्यो थ्रेट तपाईँलाई चाहिँ आउँथ्यो कि आउँदैन थियो? किनभने तपाईँले उहाँहरूको कुरालाई एक्सप्रेस गरिदिँदाखेरि त्यो मान्छेलाई तपाईँले कन्ट्याक्ट गर्न खोज्दाखेरि तपाईँलाई चाहिँ कतिको थ्रेट आउँथ्यो?
आउँथ्यो सर, थ्रेट आउँथ्यो।
आउँथ्यो?
थ्रेट यहाँसम्म हो कि यतिसम्म नराम्रो कुरा हो। युकेमा अब अलिकति आफूलाई सोसियल मिडियामा अलिअलि चलाइ बलाइरहेका केही दाईहरू सम्मले मलाई चाहिँ भाइ यस्तो कुरामा नबोल भन्ने क्या।
ओके।
अब अफकोर्स यस्तो कुरा हुँदा समाजमा त हामीले अझ अवेरनेस ल्याउनुपर्छ नि त, तर मलाई नबनाऊ, तिमीलाई घाटा हुन्छ, यो हुन्छ, I don't care होइन। थ्रेट पनि आउँथ्यो सर, धेरै थ्रेटहरू पनि आयो होइन। तर एउटा कुरा चाहिँ मेरो लाइफमा एउटा कुरा चाहिँ के छ भने मलाई अब पहिल्यै चिन्ने साथीहरूलाई थाहा छ यो कुरा, दुवाबी नगरपालिकामा पनि मजाले थाहा छ। जे कुरा सही हो नि सर म बोल्छु क्या त्यो चाहिँ फेरि, जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै अवस्था होस् होइन, मेरो घाँटीमै किन छुरी नराखिदियोस् कसैले क्या, तर म चाहिँ फेरि जहिले पनि राइट चाहिँ राइट हो, रङ चाहिँ रङ हो भन्ने मान्छे हो क्या। त्यो कुराले गर्दा मेरो लाइफमा धेरै कुरा पनि भएछ। पहिला तपाईँलाई यही कारणले गर्दाखेरि मेरो पोलिटिकल करियर पनि बिग्रियो एउटा पार्टीमा होइन, मैले कुनै पार्टीको दाइहरूको यस्तो कुराहरू गर्दाखेरि। सो त्यो कुरा चाहिँ I don't care क्या, तपाईँलाई के हो कसो, मलाई के हुन्छ होइन। If that is wrong भनेपछि त रङ हो क्या सर। मेरो चाहिँ लाइफको सिद्धान्तै यही हो क्या।
ओके, सो तपाईँले थ्रेट चाहिँ आइरहेको हुन्थ्यो होइन?
आउँदैछ।
ओके, सो युकेमा चाहिँ जस्तै स्क्यामहरू भइ नै रहेको हुन्छ होइन, कति मान्छेहरूले अब्युज गरिराखेको हुन्छ होइन यहाँहरूलाई। यदि तपाईँहरू चाहिँ यस्तो कुराहरूमा ओपन हुन सक्नु भएको छैन भने, तपाईँ आफू सेल्फ ओपन हुन सक्नु भएन भने पनि जस्तै शुभमजी हुनुहुन्छ, सागर छ, अर्जुन छ होइन, यस्तै साथीभाइहरू छन्, धेरैजना साथीभाइहरू जो चाहिँ युकेमा चाहिँ गाह्रोमा परेको मान्छेहरूलाई चाहिँ सहयोग गर्छु भनेर चाहिँ लागि परेको साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। किनभने म आफैले पनि जस्तै घर एउटा मेरो ल्यान्डलर्डले चाहिँ मेरो डिपोजिट जुन हुन्छ त्यो डिपोजिट रिटर्न गरेको थिएन कि, डिपोजिट रिटर्न नगर्दाखेरि मलाई कस्तो हुन्छ भने मैले त क्यासमा दिएको थिएँ नि त, अब यो देशमा चाहिँ क्यासमा ट्रान्जेक्सन गर्न मिल्दैन होइन, अब मैले त्यो एभिडेन्स पनि भएन होइन, कहाँबाट क्यास ल्यायो भन्ने हो कि भन्ने डरले पनि म कसैलाई एक्सप्रेस गरिनँ कि।
हजुर हजुर, इभिडेन्स रहँदैन। हजुर
तर जब मैले सागर आग्रीलाई एक्सप्रेस गरेँ, उसले के भन्यो भने यस्तो कुराहरू त पुलिसलाई गएर कन्फ्रन्ट गर न होइन, किनभने त्यो क्यास त तिमीले नेपालबाट ल्याउँदाखेरि त लिगली ल्याएको हो।
हो, सिधा कुरा हो
यस्तै यस्तै कुराहरूले चाहिँ घरबेटीले तपाईँको चाहिँ सेक्युरिटी डिपोजिट रिटर्न गरिरहेको छैन अथवा चाहिँ कसैले तपाईँलाई एब्युज गर्न खोजिराखेको छ भने यस्तो कुराहरू चाहिँ तपाईँ आफै सेल्फ ओपन हुन सक्नुहुन्न भने पनि उहाँहरूलाई सम्पर्क गर्नुहोस्, उहाँहरूले तपाईँले साथ सहयोग गर्न खोज्नुहुन्छ होइन।
होइन हो। सिटिजन एडभाइसमा पनि ज्यादा हुन्छ
सिटिजन एडभाइसमा फ्रीमा हुन्छ यो कुरा।
एकदमै फ्रीमा
कन्सल्ट गर्न चाहिँ हुन्छ नि, हिचकिचाउने काम चाहिँ नगरौँ। आफूले आफूलाई अलिकति जुन सर्कलमा चाहिँ आफूलाई एक्सप्रेस गर्न सकिन्छ त्यो सर्कलमा आफूलाई एक्सप्रेस गर्नुहोस्। यसरी एब्युज भएर चाहिँ नबस्दिनु होला, यहाँहरूलाई आग्रह छ होइन।
हो। यहाँको ल एन्ड अर्डर यति स्ट्रङ छ, यहाँको तपाईँहरूको राइट्स, हाम्रो राइट्स यति धेरै छ, it does not matter के तपाईँ यहाँको सेटल्ड मान्छे हुनु पर्दैन।
हो,
After as long as you are human being, legally यो देशमा बस्नु भएको छ। यहाँ इलिगली बस्नेहरूको लागि त कतिपय राइट्स छ भनेपछि हामी त लिगल बसिरह, लिगल पढ्न आएको एज अ स्टुडेन्ट, किन डराउने?
त्यही भने
वाइ म त अचम्म लाग्छ सर स्टुडेन्टहरू डराउनु भएको देख्दाखेरि क्या।
हो,
पहिला पहिला यतिसम्म मान्छेले धम्काउँथ्यो कि मसँग ब्रिटिस पासपोर्ट तँलाई म फर्काइदिन्छु भनेर, त्यसको बाउको देश हो यो, कसले फर्काउन सक्छ?
त्यही भने हो
युके इमिग्रेसनले जबसम्म तपाईँको फल्ट भेट्दैन, युके इमिग्रेसनले त तपाईँलाई फर्काउन सक्दैन।
हो।
Until they find some होइन, हुन्छ नि तपाईँलाई एउटा स्ट्रङ ग्राउन्ड भेट्दैन, उनीहरूले एउटा स्ट्रङ कारण भेट्दैन, they can't send you back.
So please आफूले आफ्नो मनमा दबाएर राखेर भोलिको दिनमा चाहिँ एउटा एन्जाइटीमा, किनभने यो देशमा हेर्नु पहिलो त आफूले एउटा सोसियलाइज हुने टाइम भेटिँदैन होइन, साथीभाइ भेट्नलाई नै गाह्रो हुन्छ यो देशमा।
हो हजुर
त्यसमाथि तपाईँले चाहिँ आफ्नो कुराहरूलाई चाहिँ एक्सप्रेस गर्नु भएन, दबाएर राख्नुभयो मनमा भने तपाईँ चाहिँ भोलिको दिनमा एउटा मेन्टल्ली एउटा कम्प्लिकेसन पनि फेस गर्नुपर्ने हुनसक्छ, त्योभन्दा एक्सप्रेस गरिदिनु होला होइन, यहाँहरूलाई आग्रह छ।
नडराउनुहोस्, डराउनु हुँदैन।
ओके शुभमजी, अब तपाईँको यो यात्राको कुरा त गरिहाल्यौँ हामीले होइन। रिसेन्टली हामीले एउटा कुराहरू सुनिरहेको हुन्छ अब सोसियल मिडियाहरूमा, तपाईँ आफै पनि एउटा चाहिँ कम्युनिटी चलाएर बसिरहनु भएको छ होइन, नेप्लिज इन युके कम्युनिटी या समथिङ के छ हजुरको कम्युनिटीको नाम चाहिँ?
हजुर हजुर, UK Nepalese community
UK Nepalese community छ, तपाईँ आफैले चलाएर बसिरहनु भएको छ होइन?
हाम्रो टिम छ, मैले सुरु गरेर ग्रुप हो, तर हाम्रो टिमले चलाउँछौँ, धेरैजना हुन्छ।
ओ ओके, तपाईँको टिम हो, तपाईँको टिमले चलायो। ओके ओके, यहाँको टिमले चाहिँ एउटा युके नेप्लिज इन युके एउटा जुन community, UK Nepalese जुन कम्युनिटी छ, त्यो कम्युनिटीमा चाहिँ रिसेन्टली त्योमा मात्र होइन अरू कम्युनिटीहरूमा पनि फेसबुकको ग्रुपहरू जति पनि छन् ती सबै कम्युनिटीहरूमा चाहिँ नयाँ विद्यार्थीहरू हराइराखेको होइन, यो कुराहरू चाहिँ सुन्नमा आइन्छ क्या।
हजुर, UK Nepalese community. हजुर हजुर।
अब तपाईँलाई चाहिँ के लाग्छ त, किन के कारणले चाहिँ अब यो विद्यार्थीहरू चाहिँ हुन्छ नि, किनभने एउटा युके आउने मान्छे भनेको नर्मल मान्छे त होइन, त्यो बच्चै त होइन, तैपनि ऊ हराइरहेछ भने चाहिँ के कारणले चाहिँ हराइराखेको होला, के होला त्यसको रिजन हजुरको एउटा चाहिँ विचारबाट चाहिँ?
अब यस्तो सर, अब मेजोरिटी अफ हराउने केसमा चाहिँ मैले अहिलेसम्म देखेको यो 2-3 वर्षको अन्तरालमा होइन, केही विद्यार्थी हराएर होमलेस भएर पनि भेटिनु भएको छ, केही विद्यार्थीहरू दुःखद कुरा हो, केही विद्यार्थीहरू बित्नु भएको छ होइन, हराएपछि चाहिँ उहाँहरूको डेड बडीहरू भेटेको छ।
कारण चाहिँ के रहेछ त यस्तो?
अब मलाई चाहिँ जहाँसम्म लाग्छ डिफ्रेन्ट कारण हुन्छ क्या सर। यो भनेको चाहिँ एउटा हामी ह्युमन बिङ्स हो होइन, कतिखेर हाम्रो चाहिँ अब मेन्टल अवस्था कस्तो भइरहेको हुन्छ we don't know. अब आजको टाइममा हेर्नु न, अस्ट्रेलियामा स्टुडेन्टहरू तपाईँलाई सुसाइड गरेको सुन्छौँ, जापानमा सुसाइड गरेको सुन्छौँ होइन।
त्यही भने
हामी अहिले के छ भने रेसियो हेऱ्यौँ भने I think अस्ट्रेलियामा बढी सुसाइड भएको छ युकेमा आएको विद्यार्थीभन्दा, रेसियो हेर्ने हो भने चाहिँ क्या होइन, त्यतातिर जानु पऱ्यो नि त। मलाई के छ भने एउटा कुरा युके भन्ने बित्तिकै गाह्रो क्या होइन। अब यो भन्ने कुरा अब ह्युमन बिङको हो, त्यो विद्यार्थीको मेन्टल अवस्था, अब मेन्टली चाहिँ एकदमै च्यालेन्जिङ हुन्छ यो देशमा होइन, किनभने यो देशमा तपाईँलाई डिप्रेसन हुने रेसियो पनि हाई छ होइन। अनि अर्को कुरा के हुन्छ नि, हामी एज अ स्टुडेन्ट चाहिँ मैले देखेको we don't explore other things क्या यहाँनिर। काम पढाइ होइन, काम पढाइ घर अनि स्ट्रेस। म टक्क आउटिङ गएँ कहीँ बाहिर गएँ मेरो पैसा सकिन्छ, ठिक छ, महँगो ठाउँ जानुपर्छ भन्ने छैन। मलाई लिटरली भन्नुपर्दा म जुन आफ्नो त्यो स्टुडेन्ट लाइफमा थिएँ नि, म पनि कहीँ जाँदैन थिएँ बाहिर, तर I used to go to park क्या होइन। अफ समयमा टाइम थियो भने पार्कहरूमा गएर बस्थेँ, कोही मान्छेहरू भेट्यो भने आफै बोल्न जान्थेँ क्या उनीहरूसँग होइन। साथीहरू नभएपछि अब यहाँकै ब्रिटिस मान्छे होस् या अफ्रिकन होस् या अरू कुनै अल ओभर the globe कहीँको पनि मान्छे हुनसक्छ होइन, म आफै बोल्थेँ क्या। सो हामी ह्युमन बिङ हो सर, बुझ्नु नि। तपाईँ एउटा कुरा ट्राई गर्नु, एक महिनासम्म तपाईँ कोही मान्छेसँग इन्टरेक्ट नगरिकन रुममा बस्नुहोस् होइन, या सोसियल मिडियामा मात्रै इन्टरेक्ट गर्नुहोस्, रुममा बस्नुहोस् त तपाईँको कस्तो हुन्छ mental health. We are human beings, we need to come out, we need to talk to people होइन। सो मलाई चाहिँ के लाग्छ नि, सायद मेन्टली पनि धेरै विद्यार्थीहरूलाई चाहिँ गाह्रो भइरहेछ यहाँनिर होइन, किनभने त्यहाँ lot of things that students go through, stress हुन्छ नि त सर बढी। ब्याक होम नेपालबाट पनि स्ट्रेस छ, यहाँको आफ्नै स्ट्रेस छ, कामको, रुमको होइन, अब आफ्नो लाइफको, करियरको, पैसाको कति स्ट्रेस छ। र अर्को कुरा हाम्रो नेपाली स्टुडेन्टहरूमा हामीलाई थाहा छैन कि यस्तो कुराको लागि सपोर्ट गर्नको लागि युनिभर्सिटीमै एउटा टिम छ भन्ने कुरा क्या। युकेको मेजोरिटी अफ the युनिभर्सिटिजमा चाहिँ स्टुडेन्टलाई यस्तो केही हुँदाखेरि चाहिँ यदि they are going through some हुन्छ नि अब मेन्टल स्ट्रेसहरू यता त्यसको लागि चाहिँ हेल्प गर्नको लागि, एसिस्ट गर्नको लागि एउटा टिम हुन्छ कि युनिभर्सिटीमा होइन।
हो,
सो त्यो कुराहरूको पनि सपोर्ट लिनुपर्छ। अनि मलाई त्यही लाग्छ गाइडेन्स, अब एक्लो हुन्छ विद्यार्थी होइन, सो त्यो कारणले गर्दाखेरि पनि I think यस्तो यस्तो घटनाहरू हुन गइरहेछ होइन। कतिले भन्नुहुन्छ अब युनिभर्सिटीको फीको प्रेसर भन्नुहुन्छ होइन, यो पनि छ एउटा कुरा, मान्छेको पर्सपेक्टिभ होला, could be होइन, कुनै फीको प्रेसर होला कसैलाई कसैलाई के, तर at the end of the day त त्यसले त फेरि मेन्टली नै गरिरह नि त।
हो, अभियसली हो। सो त्यो एउटा चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ हुन्छ नि एक्सपेक्टेसन भयो, आफूले राम्रोसँग एक्सप्लोर नगरिकन आउँदाखेरि हुन्छ नि मेन्टल्ली आफूले, तपाईँले भन्नुभयो नि नेपालबाटै चाहिँ मैले जिरो एक्सपेक्टेसन अनि त्यसपछि मेन्टल्ली म स्ट्रङ भएर आएको थिएँ, जे पनि गर्नु म रेडी छु भनेर होइन, चाहे त्यहाँनिर भोलिको दिनमा चाहिँ घर बिनै हुनु पऱ्यो भने म सर्भाइभ हुन्छु भन्ने एउटा चाहिँ मेन्टालिटी बनाएर आउनुभएको थियो तपाईँ नेपालबाट आउँदाखेरि होइन।
सो त्यही हो एक्सपेक्टेसन। हजुर हजुर हजुर
ओके, मलाई चाहिँ यो रिसेन्टली जति पनि यो भाइ बहिनीहरूले हराइराखेको केस छ अथवा चाहिँ मेन्टल्ली चाहिँ अलिकति डिसेबल भइराखेको जुन केसहरू सुनिएको छ नि, त्यो चाहिँ मलाई के लाग्छ भने अलिअलि जब नपाएर पनि हो कि, किनभने नेपालबाट आउँदाखेरि अब तपाईँलाई यो बारे आइडिया होला, नेपालबाट आउँदाखेरि हामीले अलिकति कम नै पैसाहरू हुन्छ नि, पाउन्ड हुन्छ, पाउन्ड करेन्सी, यहाँको करेन्सी लिएर आउँदाखेरि हामीले त्यति लिएर आउन पाउँदैन, बोक्न पाउँदैन नि त, एउटा लिमिटेड मात्र एमाउन्ट मात्र बोकेर आउन पाउँछौँ।
हजुर
बा त्यो कुराले चाहिँ अब यता रेन्टहरू पे गर्नलाई अलिकति आफूसँग चाहिँ ब्याकअप नभएर हो कि अथवा चाहिँ जबको ब्याकअप नभएर हो कि भन्ने मलाई लाग्थ्यो। यहाँलाई चाहिँ के लाग्छ, त्यही हो जस्तो लाग्छ?
हुनसक्छ सर, अब त्यो पनि हुनसक्छ होइन। तर अब रिसेन्टली अब स्टुडेन्ट अब हराउनु भएको भनेर रिसेन्टली एकजना भाइ हराउनु भएको थियो ब्रिस्टलबाट होइन, भेटिनु भयो, आफै फर्किनु भयो होइन।
ओके।
त्योभन्दा अघिल्लो चाहिँ एकजना भाइ हराउनु भएको थियो, उहाँको चाहिँ दुःखद घटना भयो होइन, उहाँको डेथ भएको थियो। अनि तर उहाँको त अलिक टाइम भइसकेको रहेछ युकेमा, like is not a new student होइन। अनि हुनसक्छ अब तपाईँलाई आफ्टर अल घुमिफिरी गरेर चाहिँ फाइनेन्सियल कुराहरूले पनि एकदमै प्रेसराइज गरेर आउँछ एउटा यङ एजमा होइन।
हो,
यङ एजमा चाहिँ विदेश आइराख्दाखेरि चाहिँ
त्यो ब्याक होमको एक्सपेक्टेसन दिएर आएर पनि हो बुवा आमाहरूलाई हुन्छ नि, अब बुवा आमा अथवा समाजलाई चाहिँ अब त्यति बेला युके जानु छ जसरी पनि, अहिले चाहिँ हुन्छ ल म युके गएको 1-2 महिनामा म पे गर्न सुरु गर्छु भन्ने त्यो एउटा उसले पनि हो कि त्यो प्रेसर आउँछ नि त ब्याक होमबाट हुन्छ नि, घरबाट चाहिँ ल फलानुको पैसा तिर्नु छ है भन्ने एउटा प्रेसर आउँछ, त्यसले गर्दा हो कि के लाग्छ हजुरलाई?
यस्तो सर होइन, अब यो ठ्याक्कै भाइहरू हराउने कुरामा चाहिँ कुरा म रिलेट गर्दिनँ, तर मेजोरिटी अफ स्टुडेन्ट्स युकेमा जो दुःखी हुनुहुन्छ, जो युकेलाई चाहिँ एकदमै नेगेटिभली हेरिरहनु भएको छ, स्याड हुनुहुन्छ होइन, को चाहिँ रुट कज चाहिँ एक्सपेक्टेसन नै हो क्या, एक्सपेक्टेसन नै हो।
यही एक्सपेक्टेसन नै हो।
तपाईँलाई नेपालदेखि नै एकदमै हाई एक्सपेक्टेसन होइन, गएपछि चाहिँ म यसरी घुम्छु, यो गर्छु, त्यो गर्छु होइन, यसरी पैसा यो त्यो, but the ground reality is you need to work here. Doesn't matter तपाईँ कुन फ्यामिली ब्याकग्राउन्डबाट आउनुहुन्छ, के हुनुहुन्छ, when you come here you gotta work होइन, काम गर्नुपर्ने हुन्छ। र स्टार्टिङमा तपाईँ जतिसुकै स्किलफुल मान्छे होस्, मैले ब्याङ्कको म्यानेजरहरू यहाँ आएर चाहिँ तपाईँलाई फ्लोर स्विप गरेको देखेको छु होइन, ब्याक होम ब्याङ्कमा चाहिँ म्यानेजर भएर गरिरहनु भएको मान्छे पनि यहाँ आएर चाहिँ फ्लोर स्विप गरेर सुरु गर्नुभएको देखेको छु मैले होइन। So starting does not matter क्या। तर आज उहाँहरू फेरि अहिलेको टाइममा फेरि धेरै अगाडि गइसक्नु भएन, सो उहाँ चाहिँ त्यो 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 कुराहरू हुन्छ होइन। सो एक्सपेक्टेसन क्या, विद्यार्थीमा चाहिँ त्यो एक्सपेक्टेसनले गर्दाखेरि चाहिँ हो। अनि यहाँ आइसकेपछि नेपालमा चाहिँ कस्तो हुन्छ भने अरू कुरा नेपालमा काम गरे हुन्छन् क्या भाइ बहिनीहरूले धेरैजनाले, मेजोरिटी अफ the स्टुडेन्ट्सको चाहिँ पहिलो कामै युके आएर गरेको छ क्या। फेरि नेपालमा केही गरे हुँदैन भने दुःख सङ्घर्ष भनेको थाहा छैन कि सबैजनालाई चाहिँ अब हुन्छ नि प्यारेन्ट्सलाई नै सपोर्ट गरेको फाइनेन्सियल यताउता होइन।
ओके।
र अर्को कुरा भनेको चाहिँ थर्ड पोइन्ट मैले देखेको चाहिँ कन्सल्टेन्सीहरू जतिसम्म हामी होइन, हामीले पनि प्रपर गाइड गर्नुपर्छ क्या होइन।
ओके।
मलाई के लाग्छ भने मेरो कुनै विद्यार्थी चाहिँ कुनै सिटीमा एप्लाई गर्नुहुँदैछ भने म उहाँलाई के के इन्फर्मेसन दिउँ भन्ने टेन्सन हुन्छ क्या मलाई। अझ धेरैभन्दा धेरै इन्फर्मेसन कसरी दिउँ भन्ने मलाई स्ट्रेस हुन्छ, किनभने after all it's a professional job होइन, एउटा जब हो नि त।
ओके। ओके। हो।
अनि मान्छेलाई धेरै लाग्छ दले भन्छन्, दलाल भन्छन् होइन, कन्सल्टेन्सी भनेको एजेन्ट हो। नो, कन्सल्टेन्सीको मिनिङ तपाईँ डिक्सनरीमा गएर हेर्दाखेरि एजेन्ट होइन क्या, नभए त एजेन्ट भनिहाल्छ, स्टुडेन्ट एजेन्ट किन भन्दैन होइन।
हो।
सो हुन त एजेन्ट पनि हो, तर एजेन्टमा मात्रै काम सीमित हुँदैन क्या, you need to consult them होइन।
हो। okay.
तपाईँलाई अब काउन्सिलर भन्छ, हामी गएर एकजना काउन्सिलरसँग कुरा गर्छौँ नि त, काउन्सिलिङ कसले दिन्छ?
काउन्सिलरको कुरा आउँदाखेरि मैले मिस गरेको कुरा शुभमजीको बारेमा, शुभमजी चाहिँ एउटा ब्रिटिस काउन्सिलबाट चाहिँ सर्टिफाइड काउन्सिलर पनि हुनुहुन्छ होइन, सर्टिफाइड काउन्सिलर हुनुहुन्छ।
हजुर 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 हो हजुर। अनि ब्रिटिस काउन्सिल ठ्याक्कै तपाईँले सम्झाइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। ब्रिटिस काउन्सिलको चाहिँ एउटा अब सर्टिफाइड काउन्सिलर भइसकेपछि चाहिँ युकेको स्टडीको लागि चाहिँ you need to be a certified counsellor होइन, कोही पनि युके पढ्न आउने स्टुडेन्टलाई चाहिँ काउन्सिल गर्नको लागि। र त्यसमा चाहिँ तपाईँलाई इथिक्स भन्ने कुरा हुन्छ क्या एउटा होइन, तपाईँहरू पढ्दै जानु भने तल इथिक्स भन्ने छ, त्यो इथिक्समा चाहिँ क्लियरली लेखिएको छ क्या होइन, you are not gonna misguide students, स्टुडेन्टहरूलाई मिसगाइड गर्ने होइन क्या।
हो।
इफ विद्यार्थीलाई चाहिँ के भन्ने हो भने तपाईँ एज अ स्टुडेन्ट आउनुभयो, मैले तपाईँलाई ल बाबु यो खाऊ भन्ने होइन कि होइन, ल बाबु यो छ यो छ यो छ यो छ, यो खायो भने यस्तो हुन्छ, यो खायो भने यस्तो छ, यस्तो छ, यस्तो छ, अलिकति तिमी पनि रिसर्च गर, this is the menu होइन, यो टक्क मेन्यु हो, यहाँ हेर बाबु यस्तो यस्तो छ, यसमा यस्तो यस्तो हालेको छ, यसमा यस्तो यस्तो हालेको छ, यसमा यस्तो यस्तो हालेको छ, विचार गर, तिमीलाई केही कुराको एलर्जी त छैन नि होइन, सोध्ने हो नि त, हामी सोध्छौँ नि त एज अ उता रेस्टुरेन्टमा तपाईँलाई केही कुराको एलर्जी छ भनेर सोध्छ नि रेस्टुरेन्टमा।
It's up to you. Okay. हो। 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 हो।
त्यसरी नै स्टुडेन्टको ब्याकग्राउन्ड के छ होइन, उसको इन्कम छैन फ्यामिलीमा, कोही कोही विद्यार्थी सर मैले हाम्रो कन्सल्टेन्सीबाट होइन, हाम्रो वसुन्धरामा अफिस छ कान्छा इन्टरनेसनल कन्सल्टेन्सी, त्यहाँनिर स्टुडेन्ट आउँदाखेरि कतिजना स्टुडेन्टलाई हामी युके एप्लाई नगर भनिदिएको छौँ क्या सर,
हो। ओके।
धेरैजनालाई होइन, युके एप्लाई नगर भनेर भने। किन भन्दाखेरि चाहिँ कोही विद्यार्थी आउनुहुन्छ भन्छ, दाइ हाम्रो त एउटा घर छ, यही घर लोनमा राखेर जान लागेको, गएको नेक्स्ट डेदेखि मैले त ब्याज तिर्नुपर्छ दाइ, नभए त रोडमा आउँछु मेरो फ्यामिली भन्छ। त्यसलाई मैले युके आऊ भन्नु कपाल अफ होइन। अब मैले थोरै पैसा कमाउँछु भन्दैमा मैले त्यसरी मान्छेको मिसयुज गर्नु।
फेरि यस्तो हुँदो रहेछ क्या यो बेलामा चाहिँ, जस्तै भनौँ न तपाईँ एउटा काउन्सिलर हुनुहुन्छ, तपाईँले किनभने जसरी तपाईँले भन्नुभयो कुनै डिस मैले लिनु छ भने त्यो डिसमा चाहिँ मैले हुन्छ नि हरेक कुराहरूलाई चाहिँ स्टडी एनालाइज गरेर चाहिँ मैले त्यो डिस लिने हो होइन, जुन तपाईँले कुरा भन्नुभयो।
हजुर, एन्ड स्टडी गर्नु।
एज ए स्टुडेन्ट चाहिँ कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ अब म +2 पछि मैले एप्लाई गर्ने बेलामा है, मेरो +2को मेरो आफ्नै सेल्फ कुरा गर्दाखेरि त्यो बेलामा चाहिँ आफूलाई विदेश जानु छ अनि आफूले सुन्न मन लागेको कुरा मात्र सही हो जस्तो लाग्ने रहेछ क्या।
हजुर हजुर।
यदि तपाईँले मलाई होइन बाबु तिम्रो भिजा लाग्दैन तपाईँले मलाई भन्नुभयो भने त्यो कुरा चाहिँ मलाई मन पर्दैन रहेछ कि, त्यो कन्सल्टेन्सी नराम्रो भयो कि अब, बुझ्नु भएन।
अँ
अब यहाँनिर चाहिँ मलाई के सुन्नु छ, तिम्रो चाहिँ विदाउट पिटी विदाउट आइएल्ट्स चाहिँ तिम्रो युएससीको भिजा लाग्छ अथवा युकेको भिजा लाग्छ, अस्ट्रेलियाको भिजा लाग्छ होइन। किनभने त्यति बेला हामीलाई के छ एनी how abroad जानु छ होइन, त्यही हुन्छ नि त माइन्डमा त। अनि त्यति बेला कसैले नराम्रो तिम्रो हुँदैन भनेर उसले राम्रै तरिकाले सोचेर भनेको नि त। यदि तपाईँले कुनै विद्यार्थीलाई बाबु तिमीले एप्लाई नगर भन्दै हुनुहुन्छ भने अभियसली तपाईँले केही न केही उसमा चाहिँ कमजोरी भेटाएरै तपाईँले नगर अहिले भनेर तपाईँले एउटा सल्लाह दिनुभयो नि त। तर त्यति बेला चाहिँ हामीलाई चाहिँ के सुन्न मन लाग्ने रहेछ भने होइन हुन्छ अब म अर्को अल्टरनेटिभ खोज्न जान्छु हो। यो कुराले गर्दा पनि कति विद्यार्थीहरूले विदेशमा दुःख पाउँछन् होइन।
सर मेरो के छ भने, सरी तपाईँको कुरा काटेँ, यो कुरा चाहिँ मेरो क्लियरली कुरा के हुन्छ भने, फर इक्जाम्पल मेरो दोकान हो नि त कन्सल्टेन्सी, it's a shop.
ओ
मेरो दोकानमा कोही कस्टमर आउनुहुन्छ भने
अँ
कोही आउनुहोस् या नआउनुहोस्, it's up to you, तर मेरो दोकानमा आएर मेरो मेन्युमा भएको कुरा चाहिँ म क्लियरली लेखेको हुन्छु क्या होइन।
अँ अँ
म इथिकल काउन्सिलिङमा विश्वास गर्छु। हेर्नु, I believe in ethical counselling होइन।
हो हो
बरु स्टुडेन्ट नआओस्, बरु म एकजना ल्याउँछु होइन, म एकजना ल्याउँछु, दुईजना ल्याउँछु स्लोली, तर म इथिकल काउन्सिलिङ गर्छु। It's more about money for you, for your happiness भन्दा पनि it's more about my होइन, तपाईँलाई
हो सेल्फ सेटिस्फ्याक्सन अथवा चाहिँ आफूलाई कसै नैतिकता, अब ओके आफ्नो इथिक्सभन्दा बाहिर गएर नगर्नु, okay
मेरो नैतिकता क्या सर, मेरो नैतिकताले चाहिँ मलाई बाहिर I can't, मेरो इथिक्सभन्दा बाहिर गएर चाहिँ मैले कोही विद्यार्थी छ जसले चाहिँ युके आएको नेक्स्ट डे चाहिँ मैले आफ्नो ब्याज तिर्नुपर्छ भन्यो भने चाहिँ मैले उसलाई ठिक छ भाइ सकिन्छ, नसक्ने होइन क्या सर, सक्ला पनि होला कसैले।
अँ
कतिजना छ जसले आफ्नो 3 वर्ष तपाईँलाई पढाइ नसकिकन आफ्नो ब्याज तिरेको मान्छे त छन् नि त, तर that's exceptional case क्या।
हो
के थाहा त्यो किसिमको डेडिकेसन दिएर उसले गर्न नसक्ला, नेक्स्ट डेदेखि उसले ब्याज तिर्न सकेन भने
हो सबैले त्यो अपर्च्युनिटी पाउँछ भन्ने पनि त हुँदैन नि।
काम सर मैले देखेको एभरेज 3 महिना, म प्रत्येक मेरो कन्सल्टेन्सीमा आउने स्टुडेन्टलाई भन्छु 3 महिना त हाम्रो शरीर मात्रै युके आएको हुन्छ कि हामी मेन्टली युके आउन चाहिँ हामीलाई 3 महिना लाग्छ सर।
ओके
तपाईँ मेन्टली नेपालमै हुन्छ क्या त्यति बेलासम्म, तपाईँले त्यो कुरा आफूलाई नोटिस गर्नु, त्यो कन्फिडेन्स हुँदैन आफूमा 3 महिनासम्म।
ओ
एभरेज टाइम हो, कसैलाई 4 महिना लाग्ला, कसैलाई 2 महिना लाग्ला, तर मेरो सोचाइमा चाहिँ 3 महिना होइन। त्यो कन्फिडेन्स हुँदैन, सबै कुरा बुझेको हुँदैन, तपाईँको यहाँको वेदरसँग तपाईँ एडप्ट भएको हुँदैन, त्यहाँ
हो झन् अझ हामी उता नेपालमा त अब एउटा सपमा गएर अथवा चाहिँ मार्केटमा गएर चाहिँ जबको लागि चाहिँ त्यो हुन्छ नि, त्यो ग्रुमै भएको छैन त्यो अहिले हाम्रो होइन, त्यो नेचरमा हामी ग्रोअप भएकै होइन होइन।
त्यो नेचरै छैन नि।
हो तपाईँले भनेको कुरा सही सही हो।
सो म चाहिँ त्यसो देख्छु क्या।
हो
अनि रिसेन्टली हाम्रो अब एकजना इक्जाम्पल दिन्छु, जस्तै हाम्रो रोहित भाइको रिसेन्टली सेप्टेम्बर इन्टेकमा आउनुभएको, मलाई 2 महिना लाग्यो काम पाउनु होइन। अहिले पनि कन्ट्याक्टमा छ, अस्ति भर्खर भेटेर आएँ, 3 महिना भयो, सेप्टेम्बर आउनुभएको 3 महिना भयो, म भर्खर रिसेन्टली एक हप्ता अगाडि भेटेर आएँ उसलाई होइन।
मैले हेरिरहेको थिएँ भिडियो।
अनि दाइ धेरै धेरै धन्यवाद यता त भन्नु। यहाँ कतिजना कन्सल्टेन्सी छन् जसले चाहिँ यहाँ पठाएको स्टुडेन्टबाट राम्रो कुरा सुन्छन् होइन सर, भन्नु न।
हो
मैले के भनेको छु भने हाम्रो यहाँ आउने स्टुडेन्टलाई राति 12 बजे पनि they can call me क्या। अहिले पनि मेरो जो भाइहरू हुनुहुन्छ होइन, मेरो रोहित भाइ होला, अरू अरू अब जो आउनुहुँदैछ, आउनु भएको छ होइन, 12 बजे राति पनि मेरो वाट्सएप नम्बर छ उहाँहरूसँग, 12 बजे राति पनि उहाँले कल गर्दाखेरि रिङ मेरो कानमा बज्यो भने बज्दै बजेन मेरो कानमा भन्दा मलाई कहाँ थाहा हुनेछ, 12 बजे राति पनि उठेर म मेसेजको या कलको रिप्लाई गर्छु क्या।
हो
म चाहिँ त्यो किसिमको चाहिँ आफूलाई डेडिकेटेड छु आफ्नो कामप्रति होइन।
हो
अनि त्यसको मतलब यो होइन कि I can go with you, तपाईँको हात समातेर म तपाईँलाई काम खोजिदिन जान्छु भन्ने चाहिँ होइन नि फेरि होइन। तर इच एन्ड एभ्री स्टेप यस्तो गर, यस्तो गर्न गर, यसरी गर, या आफ्नो रिफरेन्समा मैले कहीँ कुरा सक्छु भने त्यो कुराको गाइडेन्सदेखि लिएर भनौँ न, त्यो हो कि।
ठिक छ, तपाईँले जे होस् यहाँ आएको विद्यार्थीलाई तपाईँले गाइड, यो आफूले चाहिँ यहाँ नेपालबाट मात्र भन्दा नि यहाँ पनि आएर पनि गाइड गरिरहनु भएको छ।
एकदमै हो
यो कुरा यही प्रसङ्गमा पनि म इलेक्सनमा जान्छु। सोमजी, तपाईँलाई अर्को कुरा मैले अघि मिस गरेको कुरा चाहिँ, जस्तै युकेमा विद्यार्थीहरूले, अस्ति मैले सागरलाई पनि यही क्वेसन सोधेको थिएँ, तपाईँलाई पनि यही क्वेसन सोध्छु, युकेमा विद्यार्थीहरूले गर्ने कमन मिस्टेक्सहरू चाहिँ तपाईँको हिसाबले के के हुन् त?
हजुर।
युकेमा गर्ने कमन मिस्टेक्सहरू हुन्छ नि विद्यार्थी।
पहिलो कुरा युनिभर्सिटी चुज गर्न, पहिलो कुरा नेपालबाटै सुरु हुन्छ क्या युनिभर्सिटी चुज गर्न।
ओके
अनि त्यो किन हुन्छ भने कन्सल्टेन्सी चुज गर्न होइन, आफ्टर कन्सल्टेन्सीले नै सजेस्ट गर्ने हो।
ओके ओके हो
पहिलो कुरा चाहिँ युनिभर्सिटी चुज गर्न हो। दोस्रो कुरा चाहिँ केही पनि काम नसिकन आउनलाई, केही नसिकी आउनुहुन्छ भाइ बहिनीहरू होइन, एटलिस्ट सिकेर मात्रै होइन एक्सपिरियन्स पनि हुनु पऱ्यो।
ओके
अर्को कुरा मेन मैले देखेको चाहिँ एडप्टेबिलिटी क्या, I don't know idea pronounce this word right or not, अब के भन्नु त्यसलाई, एडप्टेसन गर्न सक्नु पऱ्यो क्या सर, इन्भाइरोमेन्टलाई गो एक्ज्याक्टली घुलमिल गराउन सक्नु पऱ्यो क्या।
हो, आफूले आफूलाई यो इन्भाइरोमेन्टमा घुलमिल गराउन सक्नु पर्यो। ओके
यहाँ के छ हामीलाई चाहिँ अलिकति पनि हामीलाई कम्प्रोमाइज भन्ने कुरा गर्नु छैन क्या, यदि if you can't compromise हामी एडप्ट गर्नै सक्दैनौँ, बुझ्नु नि सर।
ओके, सो आफूलाई यो इन्भाइरोमेन्टमा घुलमिल गराउनलाई चाहिँ आफू हिचकिचाहटले गर्दै घुलमिल ओके
त्यो एकदमै जो मान्छेसँग यो कला छ नि एडप्ट गर्न सक्ने, त्यो मान्छेले जिन्दगीमा काहीँ दुःख पाउँदैन, युकेमा होस् या संसारको कुनै पनि कुनामा होस् होइन, एडप्ट। अरू कुरा म देख्छु काम एप्लाई गर्दा कुराहरू छ, प्रोफेसनल कुरा मैले धेरै गर्न चाहिनँ होइन, मैले बेसिक कुराहरू गर्दैछु। काम एप्लाई गर्ने कुरामा पनि धेरै उ छ क्या, ग्याङ लिएर जान्छौँ क्या हामी। म बेसिक कुरा गर्दैछु आज, म त्यति प्रोफेसनली जाँदिनँ, बेसिक कुराहरू छु। 3-4 जना लिएर जान्छौँ हामी। हामी के काम माग्न गएको कि ग्याङ फाइट गर्न गएको, त्यो होइन नि त तरिका।
हो यो हो
3-4 जना लिएर जाने होइन। अनि त्यो टोन सिभी दिँदाखेरि तपाईँ हेर्नु, नयाँको भाइ बहिनी धेरैजनाले सिभी दिँदाखेरि एउटा वर्ड यहाँ छ, एउटा वर्ड यहाँ छ क्या, बिचमा यत्रो स्पेस छ क्या, त्यो हुन्छ नि फर्मली मजाले एरेन्ज गरिएको छैन क्या त्यसलाई होइन।
ओके
त्यो भन्नाले चाहिँ कस्तो हुन्छ भने अब हामीले यसरी इमेल पठाउँदाखेरि एउटा ऊबाट अर्कोमा जाँदाखेरि कहिलेकाहीँ त्यो यताउता हुन्छ नि, आइडोन्ट नो त्यसलाई के भन्छ टेक्निकल टर्ममा, त्यो वर्डहरू यताउता हुन्छ क्या, तलमाथि पुरै मजाले त्यो एरेन्ज छैन क्या, त्यो भयो। सिभीमा मिस्टेक छँदैछ,
एलाइनमेन्ट चाहिँ एउटा राम्रोसँग गरेको हुँदैन होइन?
गरेको हुँदैन होइन। अर्को कुरा भनेको बडी ल्याङ्ग्वेज छ।
ओके
काम माग्न गएको छु म तपाईँसँग कुन पोस्चरमा बसेर बोल्दैछु, ममा कतिको कन्फिडेन्स छ। त्यही विद्यार्थीले आएको एक हप्तामा काम नपाउने अनि 3 महिनापछि चाहिँ अब अति नै भएपछि चाहिँ काम पाउने, फेरि कसरी भयो त? बडी ल्याङ्ग्वेज, विलिङनेस।
हो हो
तपाईँलाई के लाग्छ कोही मान्छेसँग तपाईँ काम माग्न जानुहुँदैछ होइन, उसले तपाईँलाई हेरेर भनिदिन्छ क्या यो मान्छेले काम गर्छ कि गर्दैन क्या, यसको आँखामा के छ भन्ने कुरा क्या।
हो हो स्क्रिनिङ गर्दा गर्दा उनीहरू त एक्सपिरियन्स भइसकेको हुन्छ नि त होइन?
उनीहरू त हजारौँ मान्छे, उनीहरूको स्टुडेन्ट त आउँदै जाँदै हो क्या, They know exactly यो मान्छे कतिको डेडिकेटेड छ। ड्रेसअप, चिल्लो लुगा लाएर जाने होइन नि सर टेकअवेमा काम माग्नलाई।
हो
म कतिजना भाइ बहिनीलाई देख्छु नयाँ पुरा जोर्डनको यो त्यो फ्ल्यासी त्यो लाएर जाने होला, अब मान्छे भन्छ अब आफ्नो जब भोलि काम पाएपछि जानुहुन्छ, डजन्ट म्याटर। तर बेसिकली हेर्दाखेरि चाहिँ के हेर्छ भने यस साला कतिको यो कस्तो छ क्या, काम गर्न सक्दै सक्दैन भन्ने हङ्गर हो, त्यो हुनु पऱ्यो होइन।
त्यो हङ्गर देख्नु पर्यो त्यो होइन? हो।
अर्को मिस्टेक मैले देखेको भनेको चाहिँ सोसियल मिडियामा आएर बढी बोल्ने क्या, यो कमन मिस्टेक देख्छु। क्यासमा काम गर्छु भन्ने होइन, क्यास देखाएको छ,
त्यही भने यस्तो सेन्सिटिभ कुराहरू चाहिँ होइन हुन्छ नि, म कति देखिरहेको हुन्छु कि म
पढ्नु भएको त कति भाइहरू त तपाईँलाई पहिला पनि साथीहरूले फसाछन् तपाईँलाई, यो देशमा साथीहरूले फसाइन्छन् होइन, क्यासमा काम गरेको छ भनेर टिकटकमा हालिदिने उ गरिदिने, साथीले फसाइन्छ, भोलि के कुरामा रिस उठ्छ फसाइन्छ साथीले होइन।
हो त त्यही भने
सो त्यो कुराहरू भयो, एकदम धेरै रिभिल गर्ने कुराहरू
होइन, यो कुरा उहाँहरूले चाहिँ के बुझ्नुपर्छ भने तपाईँले नगदमा काम गरिराख्नु भएको छ भने त्यो तपाईँको अहिलेको भनौँ न गभर्मेन्टको रुल्स अनुसारले त त्यो इलिगल हो नि त होइन?
एकदमै
त्यो पहिलो कुरा त त्यो तपाईँ इलिगल काम गर्दै हुनुहुन्छ। दोस्रो कुरा भनेको सोमजीले अस्तिको भिडियोमा नि भन्नुभएको छ, कुन दिन तपाईँको साथी चाहिँ तपाईँको अगेन्स्टमा टर्न हुन्छ थाहा हुँदैन होइन?
थाहा हुँदैन क्या सर,
यो कुरामा चाहिँ भनौँ न यो देशमा त अस्तितिर गभर्मेन्टले कमेन्टहरू कसले कस्तो कमेन्ट गरिरहेछ भनेर पनि उनीहरूले चाहिँ एउटा मान्छेलाई चाहिँ हुन्छ नि इम्प्रिजमेन्ट के भन्छ, इम्प्रिजनमेन्ट भन्छ के भन्छ अब होइन, अस्ति गरिरहेको थियो होइन, उनीहरूलाई थुनामा लिइरहेको थियो होइन।
गरिरहेछ, स्क्रिनिङ गरिरहेछ। अफकोर्स त्यो अस्ति राइट्सको बेलामा होइन, खोजी खोजी हालेको होइन त, हालेको नि
भनेपछि यस्तो सेन्सिटिभ कुराहरू आफू नगदमा काम गरिरहनु भएको छ भने गर्नुहोस्, किनभने तपाईँले ब्याक होममा आफ्नो ऋण होला अथवा चाहिँ आफ्नो व्यवहार मिलाउनु पर्ने होला होइन, गर्नुहोस्, तपाईँ नगदमा गर्नुहोस्, तर यसरी ओपनली आएर चाहिँ गर्दैछु भनेर नभन्नुहोस्। कसैले सहयोग गर्न सक्नुहुन्छ नगदमा उसलाई पनि काम गर्नलाई सहयोग गर्नुहोस्, तर ओपनली चाहिँ सोसियल मिडियामा आएर चाहिँ म नगदमा गर्दैछु भनेर नभन्नुहोस्, किनभने तपाईँको सोसियल मिडिया कुन बेला भाइरल हुन्छ थाहा हुँदैन होइन, कुन बेला को कस्तो मान्छे कहाँ पुग्छ थाहा हुँदैन।
हो। म चाहिँ तर यस्तो हजुर म चाहिँ सजेस्ट गर्दिनँ होइन, क्यासमा काम गर्नु भनेर, किनभने अलिक इलिगल कुरा हुन्छ, यस्तो कुरा सजेस्ट गर्न मैले अलिक मिल्दैन होइन, मेरो नैतिकताभन्दा बाहिर छ यो चाहिँ।
भनेपछि हो, किनभने टिकटक र यो यिनीहरू हो नि।
तर के भन्छु भने कुनै पनि काम तपाईँ गर्नुहुँदैछ जुन चाहिँ यो देशको कानुन होइन, यो देशको नियम कानुनलाई मिचेर केही काम गर्नुहुँदैछ भने पहिलो कुरा नगर्नुहोस् र दोस्रो कुरा प्राउडली त्यसरी सोसियल मिडियामा नभन्नुहोस्।
हो, त्यही भने ठिक छ, तपाईँले काम पाइरहनु गरिरहनु भएको छ, त्यो राम्रो कुरा हो। प्लिज यसरी चाहिँ सोसियल मिडियामा आएर चाहिँ आफूलाई नदेखाइदिनुहोस्, अरू कुरामा गर्नुहोस् होइन।
त्यो एक दुई दिन भ्युज पाइन्छ, त्यसले केही हुनेवाला छैन भाइ बहिनीहरू।
होइन, भ्युजको लागि हो भने त त्यो नगरे नि हुन्छ होइन। अब ठिक छ, ओपन हुनुपर्छ मान्छे, अब आफूलाई मनमा लागेको कुरा भन्न मन छ भने त्यो अलग कुरा भयो, तर यो सेन्सिटिभ कुराहरू कति कुराहरू चाहिँ भोलि आफूलाई नै गाह्रो पर्ने हुनसक्छ, त्यसैले यस्तो कामहरू चाहिँ नगरिदिनु होला। शुभमजीले अस्ति पनि भनिरहनु भएको छ, उहाँले यस्तो सल्लाहहरू दिइराख्नुहुन्छ, प्लिज त्यस्तो कार्य चाहिँ नगरिदिनु होला होइन।
हो एकदमै
शुभमजी, मैले त्यो भने अब तपाईँले भन्नुभयो स्किल, त्यो अनुसारको स्किल चाहिँ मान्छे हुँदैन भन्नुभयो होइन।
हजुर, हुँदैन हुँदैन यहाँनिर। हजुर
अब तपाईँले सजेस्ट गर्दाखेरि चाहिँ अब हुन्छ नि, म नेपालमा हुँदाखेरि मेरो दाइले मलाई के भन्नुभएको थियो भने कपाल काट्न सिकेर आऊ है भाइ भन्ने कुरा सल्लाह दिनुभएको थियो कि दाइले मलाई।
हजुर,
फ्रेङ्कली भन्ने हो भने होइन, म साई फिल गरेको थिएँ क्या, हुन्छ नि त्यो कपाल काट्नलाई सानो काम त सानो काम, मलाई त्यो सानो काम भन्दा पनि म यो जुन ठाउँमा चाहिँ कपाल काटिरहेको थिएँ त्यो ठाउँमा चाहिँ म कसरी चाहिँ मलाई सिकाइदिएँ भन्नु होइन, एउटा होइन बिङ फ्रेङ्क नि होइन, फ्रेङ्कली सेइङ कि मलाई चाहिँ अलिकति गाह्रो भएको थियो होइन, म भन्नाले अलिक अप्ठ्यारो लाग्ने क्या, अनि त्यो कारणले पनि मैले सिक्न पाइनँ।
सानो काम नेपालमा सानो काम जस्तो लाग्यो। अँ बुझेँ मैले बुझेँ।
अनि अर्को कारण चाहिँ मेरो अब जुन भिजाको प्रक्रिया थियो त्यो अलि चाँडो चाँडै भएको हुनाले चाहिँ त्यो कारणले पनि मैले समय नमिलेको हुनाले सिकिनँ। तर मान्छेले भन्छ नि कपाल काट्न सिकेर आऊ भनेर, हजुरले चाहिँ भनौँ न एउटा स्किल चाहिँ आफूले क्यारी गरेर आऊ भन्नुहुन्छ नि, तपाईँले के कस्तो सल्लाह दिनुहुन्छ नयाँ आउने विद्यार्थीहरूलाई अथवा चाहिँ आइसकेको मान्छेलाई पनि, यहीँ पनि त सिक्न सक्छ नि त, कस्तो सल्लाह दिन सक्नुहुन्छ, के कुन सेक्टरतिर चाहिँ आफूलाई उनीहरूले आफूलाई चाहिँ एउटा इन्गेज गराउँदा बेटर होला?
हजुर, I think driving सबैभन्दा इम्पोर्टेन्ट चाहिँ ड्राइभिङ होइन।
drive गर्न? ओके ओके
मैले पनि धेरै ट्राई गरिरहेको छु निकाल्नको लागि होइन, अलिकति प्रयास गरिरहेको छु अहिले पनि। बिचमा चाहिँ म त्यति यो कुराहरू गर्नलाई त्यति काम र ऊ बाहेक मैले कहीँ फोकस गरिनँ, ऋण तिर्छु भन्नेतिर लागेँ। अब चाहिँ ड्राइभिङ गर्नु तर एकदम इम्पोर्टेन्ट छ, ड्राइभिङ एकदम इम्पोर्टेन्ट छ।
ओके
ड्राइभिङ सबैभन्दा बेसिक कुरा, यो चाहिँ सिक्नै पर्छ, सिकेर आउनुहोस् राम्रो हुन्छ। र त्यो पछि रह्यो अब तपाईँले भने जस्तै बार्बर होइन, बारटेन्डर होला, इङ्ग्लिस ब्रेकफास्ट होला, तपाईँलाई करी सेफहरू होला नि होइन, तन्दुरी पनि भन्छन् धेरैले। यो कुराहरू फेरि तपाईँ सिकेर आउनुहुन्छ, तपाईँले यसमा आउने त्यो काम पाउनुहुन्छ भन्ने छैन क्या, यो पनि लकको कुरा हो। तपाईँ एक ठाउँमा काम गर्दै यो कामको लागि पनि हन्ट गरिराख्नुपर्छ क्या। तर यो भन्न खोजेको चाहिँ एउटा तपाईँ एउटा स्किल्ड वेमा जानुभयो भने हो क्या, यो काम एकचोटि गर्न थाल्नु भएपछि तपाईँलाई कामको कमी चाहिँ हुँदैन यो देशमा
ओके। भनेपछि अब ड्राइभिङतिर भयो होइन, अब यो मैले भने कपाल काट्ने कुराहरू भयो, अरू XYZ कुराहरू आफूलाई अलिकति जे होस् स्किलफुल बनाएर आउनु पऱ्यो होइन यहाँको मार्केटमा आफू।
एकदम। त्यो मात्रै होइन, तपाईँले अब ग्राफिक डिजाइनिङहरू होला, कोडिङहरू होला होइन, अरू पनि यस्तो धेरै स्किल्सहरू छन् क्या।
हो ओके
त्यो कुराहरू चाहिँ तपाईँले अब जान्नुभयो भने पाइन्छ। अब आइटीमा तपाईँ काम गरिरहनु भएको छ, मेरो साथीको इक्जाम्पल दिन्छु, युके आएको, मास्टर्स गर्न आउनुभएको, अनि कोडिङहरू गरिरहनु नेपालमा, यसो अरू बाहिर कम्पनीहरूलाई काम गर्नुहुँदैछ। यहाँ आइसकेपछि सुरुमा टेकमै काम गर्नुहुन्थ्यो, बिस्तारो उहाँले चाहिँ आफ्नै फिल्डमा काम भेट्नुभयो, पछि गएर त्यसबाट स्पोन्सरसिप पनि पाउनुभयो क्या।
ओके।
सो मेहनत गर्ने र स्किल हुने मान्छेले गर्न सक्छ, there is nothing that can stop them.
अनि शुभमजी, अहिले चाहिँ सबैजनाको मनमा चाहिँ एउटा भएको प्रश्न चाहिँ है, अब कतिले खोलेर बोल्नु भएको छ छैन होइन, अब तपाईँ एउटा चाहिँ ब्रिटिस काउन्सिलबाट चाहिँ एउटा सर्टिफाइड काउन्सिलर भइसकेपछि तपाईँले चाहिँ डिल गर्दाखेरि एउटा चाहिँ सिङ्गल आउन लागेको विद्यार्थी र डिपेन्डेन्ट आउन खोजेको विद्यार्थीहरू सबैसँग चाहिँ तपाईँले इन्टरेक्ट गरिहाल्नु नै हुन्छ होइन।
हजुर, इन्टरेक्ट गर्छु।
अब नेपालबाट डिपेन्डेन्ट ल्याउनलाई कतिको गाह्रो भइरहेछ होइन? डिपेन्डेन्ट सिङ्गल त सिङ्गल विद्यार्थीलाई ल्याउनु त त्यति कठिनाइ छैन होला, डिपेन्डेन्टमा ल्याउनलाई चाहिँ कतिको कठिनाइ भइरहेछ अथवा चाहिँ कुन फिल्डमा चाहिँ डिपेन्डेन्ट ल्याउन सकिन्छ? अनि अर्को प्रश्न भनेको चाहिँ यहाँ भइसकेको डिपेन्डेन्टहरूलाई जुन अहिले युकेको इमिग्रेसन रुलहरू चेन्ज भएको छ, त्यो रुलले गर्दा चाहिँ अब कति मान्छेहरू चाहिँ प्यानिक भइराखेका छन् अहिलेको डिपेन्डेन्टहरू होइन, यहाँ आइसकेर काम गरिसकेको, अब जसको भिजा एक्सपायर, PSW पनि एक्सपायर हुन लागिसकेको छ, उहाँहरू चाहिँ अब सोल्युसनतिर अल्टरनेटिभतिर लागिरहनु भएको छ कि अब त्यसको अल्टरनेटिभ सोल्युसन के होला, के उहाँहरूले चाहिँ के गर्दाखेरि चाहिँ बेटर होला, यो यसो तपाईँले के आइडिया छ भने यसबारेमा पनि भनिदिनुहोस्।
हजुर, अब रिसेन्टली तपाईँलाई रुल चेन्ज भइसकेपछि अहिलेको टाइममा हेर्दा चाहिँ अब डिपेन्डेन्ट ल्याउन एकदम गाह्रो भएर सबैजनालाई होइन। अनि अब रिसर्च बेस्ड मास्टर्समा मात्रै अब डिपेन्डेन्ट ल्याउन मिलिरहेछ होइन, त्यसमा धेरैजना ल्याउनुहुन्छ, बाँकी मास्टर्समा मिलेन, अनि मिल्दै मिलेन अरू मास्टर्समा त नर्मलमा, अनि ब्याचलर्समा मिलेन।
ओके, त्यही त, अब उहाँबाट नेपालबाट ल्याउन कठिनाइ त भइ नै हाल्यो।
यहाँ भएको
यहाँ भइसकेका विद्यार्थीहरू जसको पिएसडब्लु पनि सकिन लागिसक्यो, डिपेन्डेन्टमा आएको छन्, उहाँहरूको लागि कुनै अल्टरनेटिभ छ जस्तो लाग्छ तपाईँले? के गर्दाखेरि चाहिँ उहाँहरूलाई बेटर होला त?
अब हुन त इमिग्रेसनको बारेमा त्यस्तो धेरै डिपली मलाई पनि थाहा छैन होइन, तर मैले देखेको बुझेको अनुसारले चाहिँ तपाईँलाई के भन्छ ऊ के अरे कि त अब तपाईँलाई अब थ्रेसोल्डभन्दा माथि कमाउने खालको कुनै जबमा स्पोन्सरसिप लिनु पऱ्यो, फर इक्जाम्पल सेफहरूमा होला होइन, त्यस्तोमा भयो। त्यहाँदेखि तपाईँलाई अब केयर होममा पनि यो नर्सको एसिस्टेन्ट भन्ने हुन्छ कि एउटा, स्पेसिफिकली मैले त्यो भिजा कोड बिर्सेँ होइन, नर्स एसिस्टेन्ट, नर्सिङ एसिस्टेन्ट के के हुन्छ, अनि त्यसमा पनि प्रायः जसो राख्ने गरिराख्नु अहिले होइन। अनि अरू अरू पनि रह्यो, अब अरू प्रोफेसनल जबहरू भयो। सो बेसिकली भन्नुपर्दाखेरि जुन जबको चाहिँ तपाईँलाई अब थ्रेसोल्डभन्दा बढी कमाउँछन् होइन, त्यो कुराहरूमा चाहिँ आफूले स्पोन्सरसिप लिएर डिपेन्डेन्ट राख्न पाइयो, या तपाईँ मास्टर्स गरिरहनु भएको छ डिपेन्डेन्ट छ भने पिएसडब्लुमा जान त मिलिहाल्यो होइन। सो वर्किङतिरको मलाई त्यस्तो धेरै डिपली मैले नलेज लिएको छैन होइन, प्रायः अब स्टुडेन्टको फिल्डमै एउटा दायरामा बसेर काम गरिरहेको छु होइन। सो त्यही भएर चाहिँ मलाई त्यस्तो डिपली नलेज छैन, तर as far as I see lot of people are doing this होइन। यो नर्सिङ एसिस्टेन्ट भन्ने चाहिँ अहिले एकदमै चलनमा आइरहेछ, अनि त्यस्तो गर्ने गरिरहन् धेरैले।
ओके, अब तपाईँले जस्तै अब नयाँ विद्यार्थीहरूलाई पनि तपाईँले भर्ना लिइरहनु भएको छ होइन, कुनै न कुनै युनिमा तपाईँले एडमिसन गराइरहनु भएको छ नयाँ विद्यार्थी।
हजुर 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 हजुर
सो शुभमजी, अब जस्तै नेपालबाट आउने विद्यार्थीहरू त भइहाल्यो, अब नेपालबाट डिपेन्डेन्टमा ल्याउनु विद्यार्थीहरूलाई डिपेन्डेन्टमा ल्याउनुलाई चाहिँ अलिक कठिनाइ छ भनिहाल्नुभयो हजुरले होइन।
हजुर
अब जस्तै यहाँ अलरेडी डिपेन्डेन्टमा आइसक्नु भएको छ, ब्याचलर्स हो अथवा मास्टर्स गरिसक्नु भएको छ विद्यार्थीहरूले अथवा उहाँको डिपेन्डेन्टहरूले भने, अब उहाँको डिपेन्डेन्ट अथवा उहीँ स्टुडेन्टले चाहिँ कुनै अरू कोर्समा चाहिँ म अगाडि बढ्छु होइन, कुनै नयाँ कोर्सहरू गर्छु अथवा रिसर्च बेस्ड कोर्समै भयो भने म जान्छु भने भिजालाई चाहिँ स्विच गर्न कतिको छ त अब?
अँ रिसर्च बेस्ड कोर्समा जाँदा हुन्छ, सकिन्छ, नसकिने होइन, सकिन्छ। रिसर्च बेस्ड कुनै कोर्समा आफू मन लागेको कोर्समा आफू इनरोल हुने अनि आफ्नो डिपेन्डेन्ट राख्ने, राख्न सक्यो, मजाले सक्यो, यहीँबाट सक्यो, यहीँबाट सक्यो मजाले।
राख्न सकियो भने यहीँबाट एप्लाई गर्न मिल्यो भनेपछि अब जस्तै यहीँबाट चाहिँ आफूले युनिभर्सिटीसँग चाहिँ आफैले या तपाईँहरूले पनि गरिदिनुहुन्छ या
आफैले पनि गर्दा भयो, आफैले पनि गर्दा भयो। अब यस्तो हो, नेपालमा साँच्चै भन्नु त आफूले पनि एप्लाई गर्न सकिन्छ, नसकिने होइन। तर अब हामी कन्सल्टेन्सीहरू किन चाहियो भन्दाखेरि चाहिँ अब हसल फ्री हुनलाई।
ओके,
पहिलोचोटि गर्नलाई थाहा हुँदैन नि त कहाँ के गर्ने कसो गर्ने
राम्रोसँग नै एउटा गाइडेन्समै गरौँ होइन, सुपरभिजनमै गरौँ भन्नेहरूलाई चाहिँ कन्सल्टेन्सी हो, नत्र सेल्फ एप्लाई पनि गर्न सक्यो।
होइन। अब तपाईँलाई भिजाको कुरा हेर्नु न, तपाईँलाई कुनै कम्पनीले कस्ट दियो भने जुन कस्ट लेटर हुन्छ नि त्यो दिइसकेपछि तपाईँले भिजा त आफैले एप्लाई गर्न सक्नुहुन्छ gov.uk बाट, तर पनि मान्छे सोलिसिटर भएमा कुद्छन् नि त, कुद्छ कि कुद्दैनन्?
हो हो हो, भनेपछि मेक स्योर गर्नलाई होइन।
मेक स्योर गर्न लागि आफूले मिस्टेक गर्न सकिन्छ, किन पहिलादेखि त्यो काम गरिरहेको मान्छे थाहा हुन्छ नि त। तपाईँलाई अब पकौडा त घरमै बनाउन सकिन्छ नि सर, सकिँदैन त, तर होटलमा किन पकौडा खान जाने त?
हो
सो त्यो हो क्या, किनभने प्रपर सबै कुरा मिलाएर हो।
हो, प्रपर डिस चाहिँ सर्भ गर्छ उसले होइन।
सो त्यही हो, त्यसो सकिन्छ मजाले।
ओके, मैले हजुरलाई चाहिँ सोध्न चाहेको कुरा चाहिँ जस्तै अहिले तपाईँको सोसियल मिडिया थ्रुबाट मेसेजहरू दिइरहनु भएको थियो भने अब तपाईँको कन्सल्टेन्सीमा जानुभयो, भिजन के हो त तपाईँको? अब भनौँ न एउटा कन्सल्टेन्सी तपाईँले खोल्नुको एउटा कारण चाहिँ के त अब हजुरको चाहिँ?
यस्तो हो, मैले अगाडि पनि अलिकति कुरा त भनेको थिएँ यो कुराको बारेमा। आवाज म पहिले मलाई चित्त नबुझ्ने कुरा भनेको चाहिँ इथिकल काउन्सिलिङ क्या। मलाई हाम्रो नेपालमा सबैभन्दा चित्त नबुझ्ने कुरा चाहिँ इथिकल काउन्सिलिङ हुँदैन क्या धेरै ठाउँमा। धेरैजना हुनुहुन्छ जसले राम्रो काम गर्नुहुन्छ, तर धेरैजना यस्तो पनि हुनुहुन्छ they don't know what they are doing.
Okay, जसरी हुन्छ विद्यार्थीलाई विदेश पठाउनु गरौँ।
UK कुरामा गर्छु, I don't know about अरू कन्ट्रिज। कति धेरै विद्यार्थीहरूले युनिभर्सिटी विथड्र गर्नुभएको छ होइन, फी तिर्न नसकेर क्या होइन, एक्सपेक्टेसन के छ नेपाल युके गएर म तिर्न सक्छु भन्ने। तर त्यस्ता युनि पनि छन् जुन विद्यार्थीले आएर राम्ररी काम गरेर पढाएका छन्, सकेका छन् होइन। त्यस्ता युनिभर्सिटी पनि जहाँ विद्यार्थीले फी तिर्न सकेका छैनन्, दोस्रो वर्षदेखि तिर्न सकेका छैनन् होइन। सो त्यो कुराहरू देख्दा चाहिँ कति विद्यार्थीहरू चाहिँ मलाई पहिला पहिला रुँदै फोन गर्ने, म रुँदै मान्छेहरूले मलाई रुँदै पनि कल गर्नुभएको छ क्या होइन, यस्तो यस्तो भयो दाइ, मैले किन यस्तो गर्यो त, किन त युनिभर्सिटी गयो त, तिम्रो त्यस्तो राम्रो थियो भन्दाखेरि के गर्ने दाइ यसरी सजेस्ट गर्यो त। यस्तो विद्यार्थी पनि मसँग कुरा गरेका छन् यति महँगो युनिमा, म युनिको नाम पनि भन्दिनँ, कन्सल्टेन्सीको नाम पनि भन्दिनँ, अलिकति बेसी फेरि कन्ट्रोभर्सी हुनसक्छ होइन। एउटा विद्यार्थी, यस्तो विद्यार्थीले मलाई मेसेज गर्नुभयो जो चाहिँ असाइनमेन्ट पनि अल अप टु डेट दामी गर्ने, पढाइमा पनि एकदम इन्ट्रेस्टेड, तर फी तिर्न नसकेर मैले विथड्र गर्नुपर्ने छ दाइ, I'm going into a wrong direction होइन, त्यस्तो कुरा गर्नुभयो। सो त्यो कुराहरू चाहिँ एकदमै मलाई, म बोलेँ क्या धेरै पहिला पहिला भिडियो बनाउँथेँ यस्तो हो मजाले के अरे युनि मजाले सेलेक्ट गर्नलाई हो त्यो, तर केही डिफ्रेन्स भएन क्या सर।
सो एउटा प्रपर गाइडेन्सको साथ नै बरु नेपालबाटै ल्याउँ होइन? यो
मैले के सोचेँ भने until and unless I don't go in this होइन, I don't get into this and I don't do it in the right way.
okay okay Root cause थाहा पाइसकिएको छ। अब भनेपछि अब यसको चाहिँ सोल्युसनको लागि अब चाहिँ म आफै यसमा जानुपर्छ भन्ने।
Of course sir, अबको सायद 1.5 वर्ष होइन, 2 वर्ष होला होइन, I think will be the best consultancy युकेको लागि होइन।
ओके,
We already on that process होइन, काम गरिरहेको छौँ जुन तरिकाले
यसको लागि तपाईँलाई शुभकामना पनि छ।
एकदमै।
सो भन्नुपर्दाखेरि उहाँले चाहिँ युकेमा बसेर युकेमा साथीभाइहरू हुन्छ नि, अब दुःख पाइराखेको भाइ बहिनीहरूको थ्रुबाट पनि उहाँहरूले युनिभर्सिटीहरूलाई स्क्रिनिङ गरिसक्नु भएको छ, कन्सल्टेन्सीहरूलाई स्क्रिनिङ गर्नु भएको छ, उहाँले रुट कज पत्ता लगाइसक्नु भएको छ भनेपछि अब उहाँसँग चाहिँ सोल्युसन छ।
हजुर हजुर हजुर। मान्यता चाहिँ के हो भने सर होइन, म यो चाहदिनँ कि नेपालबाट एप्लाई गर्ने सबै विद्यार्थीले हाम्रोबाट एप्लाई गरोस् भन्ने म चाहदिनँ क्या।
कान्छा दाइबाटै गर्छ। ओके।
म चाहिँ के चाहन्छु भने युकेको लागि जति कन्सल्टेन्सीहरूले काम गर्नुहुन्छ नि, इथिकली काम गर्नुहोस् क्या होइन, विद्यार्थीलाई सपोर्ट गरिदिनुहोस् क्या होइन। फर इक्जाम्पल तपाईँलाई म्याकडोनल्ड्समा हामी होइन, म्याकडोनल्ड्स भनेको फेरि हाम्रो एकदमै पुरानो यादहरू छ म्याकडोनल्ड्ससँग होइन, धेरै साथीहरूलाई फेरि एकदम मनपर्छ होइन। अनि अब होइन हो छ। अनि म्याकडोनल्ड्समा गएर हामीले खाँदाखेरि हामीले जस्तो सुकै बर्गर पाउनु होइन नि त, म्याकडोनल्ड्सको क्वालिटीको बर्गर पाउनु पर्ने हो क्या। सो त्यो क्वालिटी जुन दिनुहुन्छ नि, जुन कुरा चाहिँ हाइजेनिक होस् होइन, उसलाई चाहिँ उसको एलर्जीको बारेमा सोध्नुपर्छ।
हो, ओके।
यो कुराहरू भनेको चाहिँ एउटा इथिक्स हो क्या कामको, एउटा प्रडक्टको। यहाँ प्रडक्ट बेच्ने मात्रै कुरा छैन क्या, स्टुडेन्टलाई चाहिँ कुनै युनिभर्सिटीमा इनरोल गरेर पठाउने मात्रै होइन कि होइन, त्यो सँगको साइड कुराहरू भनिदिँदा केही जाँदैन कि, बुझ्नु नि कुरा।
हो, ओके।
They are like big companies क्या, जति पनि अरू कन्सल्टेन्सी हुन्छ नि सर, एउटा पुरै बिल्डिङ भाडा लिएर बस्नुभएकोहरू हो क्या। हामी त एउटा कोठाबाट सर्कुलेट हुने मान्छे हो सर, हामी त भर्खर सुरु गर्दैछौँ होइन। मैले यति कुरा सपोर्ट गर्न सक्छु भने उहाँहरूले किन सक्नुहुन्न होइन।
ओके।
सो म चाहिँ के चाहन्छु, सबैजनाले सपोर्ट गर्नुहोस्, राम्रो होस् भन्ने हो कि होइन। र कतिजना हुनुहुन्छ जसले गरी पनि रहनु भएको छ, it's good होइन। तर त्यही हो, गरौँ, सबैले मिलेर सपोर्ट गरौँ,
डिस कुनै डिस सर्भ गरिसकेपछि एउटा राइट डिस नै सर्भ गरौँ होइन, उसको एलर्जीदेखि लिएर उसको सबै कुरा चाहिँ एनालाइज गरेर मात्रै उसलाई।
सर्भ गरौँ, एक्स्ट्रा केही कुरा एक्स्ट्रा दिनुहोस् होइन।
ओके ओके।
फर इक्जाम्पल गाइड होस्, स्क्याम विद्यार्थीहरू तपाईँलाई स्क्याममा परेर तपाईँले सुन्नु भएको छैन, कतिजना विद्यार्थीहरू एयरपोर्टमा आएर बिजोग भएको कुराहरू छन् होइन। त्यो मात्रै होइन, तपाईँलाई यहाँ आएर विद्यार्थीहरूले स्क्याममा परेको छन् क्या सर होइन, आफ्नो फी तिर्नुपर्ने पैसा सबै पैसा डुबाएका छन् स्क्याममा परेर। यहाँनिर कहिलेकाहीँ होम अफिसबाट फोन आयो भनिदिन्छ होइन, यस्ता कति स्क्याम कल आउँछन्। तर यो चाहिँ गलत हो, यो चाहिँ सही हो भन्ने कुरा त गाइडेन्स दिनु पऱ्यो नि त हामीले। होला काम होइन, नहुन पनि सक्छ काम, तर I think म चाहिँ बिलिभ गर्छु let's do it भन्ने कुरा हो। त्यही
त्यही यो स्क्यामको कुरालाई चाहिँ अलिकति उठाउनु पर्ने है, किनभने यो स्क्याममा म पनि फसेको छु क्या।
हजुर।
अलमोस्ट मेरो 927 पाउन्ड मेरो जान लागिसकेको थियो र कोइन्सिडेन्स भन्ने या के भन्ने होइन, 927 पाउन्ड 27 पाउन्ड नै मेरो चाहिँ होम अफिसमा अलिकति त्यो ट्याक्सलाई चाहिँ म्यानेज गर्नुपर्ने, एडजस्ट गर्नुपर्ने बाँकी रहेको रहेछ 927 पाउन्ड नै है।
ओ my God, कुन कुन कुराको स्क्यामहरू? ओहो हजुर,
किनभने म दुईवटा ठाउँमा काम गर्थेँ, एउटा कोप डिपार्टमेन्टल स्टोरमा काम गर्थेँ भने अहिले म जुन ठाउँमा काम गरिरहेको छु त्यो ठाउँमा काम गर्न थालेँ भने दुई ठाउँ काम गर्दाखेरि मेरो त्यहाँनिर चाहिँ अलिकति ट्याक्समा तलमाथि भएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ 927 पाउन्ड त्यो मान्छेले मलाई विदिन 45 मिनट लिन खोजेको थियो। उसले मलाई के भने टाइम स्पेसिफाई गरेर if you don't pay we are taking your case to court होइन, अनि चाहिँ तपाईँलाई एक्ज्याक्टली कोर्टकै नम्बरबाट फोन आउँछ होइन, this people they are after you. तपाईँको सबै कुरा जुन हामी वेबसाइटमा हामी केही लगइन गर्छौँ भने हुन्छ नि, कुन थ्रुबाट हाम्रो मेसेजहरू लिक भइरहेछ थाहा छैन, तर गाइज प्लिज बी कसियस भन्छु म चाहिँ यो कुरामा, किनभने तपाईँले एक्ज्याक्ट नम्बर जुन नम्बर तपाईँको कोर्टको हुन्छ, हाइकोर्टको हुन्छ, त्यही कोर्टको नम्बरबाट आउँछ, जे त्यो हाइकोर्टको रेस्पोन्सिबल व्यक्ति हो त्यही नामबाट आउँछ तपाईँलाई।
एकदमै
भनेपछि यो कुरामा चाहिँ अलिकति आफू स्मार्ट प्ले गर्नुपर्छ। मलाई 45 मिनटको टाइम फ्रेम तोकेको थियो उनीहरूले, 45 मिनट मैले उसँग यताउति म आफू चाहिँ लेम्यान जस्तो हुन्छ नि, म चाहिँ बुझ्दै बुझेको छुइनँ के हो, म कहिलेकाहीँ अङ्ग्रेजी नै बोल्न आउँदैन भन्ने तरिकाले मैले 45 मिनट उसँग कम्युनिकेसन गरेँ। यदि 45 मिनट पछि पनि उसले मलाई चाहिँ प्रेसर गरिरहेको छ भने यो स्क्याम हो भन्ने कुरा मैले रेक्टिफाई त्यसरी गरेँ होइन। यो कुरालाई चाहिँ तपाईँहरूले रेक्टिफाई गर्नु होला।
ओके ओके,
जबसम्म आफूले केही कुरा अर्डर गर्नुभएको छैन अथवा चाहिँ जबसम्म आफू चाहिँ केही कुरामा स्योर हुनुहुन्न भने प्लिज कसैलाई पनि पैसा पे गर्नु छ अथवा केही तपाईँले कसैले चाहिँ थ्रेट दिँदैछ भने make sure with your seniors, जो तपाईँ भन्दा अलि अगाडि आउनु भएको छ अथवा शुभम दाहालजीलाई साथ सहयोग गर्न खोज्ने मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ। Please don't get in this trap है त होइन।
एकदमै यो हो क्या सर मैले भनेको कुरा चाहिँ। विद्यार्थीलाई नि तपाईँको भिजादेखि लिएर अरू कुरा होला, तर तपाईँ यहाँ आएपछि स्क्याममा पर्न सक्नुहुन्छ क्या।
यो कुरा चाहिँ हो।
यस्तो कुराहरूको गाइडेन्स चाहियो क्या विद्यार्थीलाई, मैले देखेको है।
ओके, सो कान्छा दाई चाहिँ यो कुराले स्ट्यान्ड हुन्छ होइन त, अरू कन्सल्टेन्सी भन्दा अलिकति अरू।
एकदमै एकदमै हाम्रो चाहिँ कामै त्यहाँबाट सुरु हुन्छ कि जहाँ अरूको सकिन्छ क्या।
ओके
म त्यहाँबाट काम सुरु गर्छु जहाँ अरूको सकिन्छ क्या, बुझ्नु नि त।
ओके
बेसिक सर्भिस जुन छ नि विद्यार्थीलाई स्टुडेन्ट इनमा इनरोल गरिदिने यताउता, त्यहाँ होइन कि युकेमा ल्यान्ड भइसकेपछि नि त्यहाँदेखि हाम्रो कसरी चाहिँ होइन, तपाईँ अहिले मेरो इन्स्टाग्राममा हेर्नु, अहिले पनि दुई चारवटा मेसेज आएको हुन्छ होइन।
ओके। बेग्लै कन्सल्टेन्सीबाट आए पनि
अरू कन्सल्ट आएको भाइ बहिनीहरूलाई पनि मैले यहाँ गाइड, अस्ति एउटा भाइलाई रिसेन्टली एक हप्ता अगाडिको कुरा गर्छु, एउटा भाइ आउनुहुन्छ कोभेन्ट्री युनिभर्सिटीमा होइन, अनि त्यो भाइले चाहिँ जिपी रेजिस्टर नगर्नु भयो क्या, हेमन्त भाइ भन्ने हुनुहुन्छ होइन, जिपी पनि रेजिस्टर गर्नु भएको रहेछ कि। अनि मैले किन रेजिस्टर नगरेको भाइ त भन्दा दाइ थाहा थिएन भन्छ होइन। सो जिपी भन्ने कुरा त बेसिक कुरा हो क्या हाम्रो यहाँ आइसकेपछि, त्यो लाइफ होइन, आफ्नो हेल्थ सबैभन्दा इम्पोर्टेन्ट के हो, काम पाउनुभन्दा पनि यो देशमा आइसकेपछि सबभन्दा इम्पोर्टेन्ट भनेको जिपी रेजिस्टर, आफ्नो हेल्थ हो क्या, बाबु नानीहरू होइन।
हेल्थ हो नि, आफ्नो हेल्थ हो।
If you gonna fall sick, anything happens to you here, गाह्रो हुन्छ। त्यही भएर त्यो एकदमै सो यस्तो कुराहरू पनि थाहा हुन्न क्या।
हो हो।
सो अरू त्यस्ता त कति भाइ बहिनीहरूलाई भनेर आउँछ हुन्छ नि। सो त्यही हो मेरो भनाइ चाहिँ, त्यही हो सर।
सो कान्छा दाईको भिजन चाहिँ के हो भने स्टुडेन्टलाई ल्याउने मात्र भन्दा पनि स्टुडेन्टलाई एउटा प्रपर गाइड, स्टुडेन्टको एउटा राम्रोसँग स्क्रिनिङ गरेर चाहिँ उसलाई।
लाइफ लङ सेवा सर, कसले दिन सक्छ भने होइन।
ओके ओके।
म भन्दैछु नि, म तपाईँलाई यस्तो यहाँ भिडियोमा तपाईँको पोडकास्टको थ्रुबाट म के भन्दैछु भने लाइफ लङ सर्भिस क्या सर, मसँग एकचोटि जोडिएपछि छुट्दैन क्या मान्छे।
यो कान्छा दाईको यो जुन व्यवसाय सुरु गर्नुभएको छ त्यसको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन।
एकदम धेरै धन्यवाद। हजुर
शुभमजी, अब अन्त्य अन्त्यतिर जाउँ होइन, धेरै भयो हाम्रो कुराहरू है, लामो अलि लामै कुरा भयो।
हजुर एकदम
यसलाई कन्क्लुड गर्नतिर लागौँ होइन।
हजुर।
कन्क्लुड गर्दा गर्दै चाहिँ अब तपाईँले चाहिँ फाइनली अब आउने नयाँ विद्यार्थीहरूलाई र यहीँ भइसकेको विद्यार्थीहरूलाई अथवा नेपाली कम्युनिटीलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ त?
यहाँ भएको नेपाली कम्युनिटीलाई
यहाँ भएको नेपाली कम्युनिटीलाई अथवा नयाँ आउनु लागेको भाइ बहिनीहरू अथवा चाहिँ दाईहरूलाई हुन्छ नि, उहाँहरू न्यू कमर्सहरूलाई चाहिँ के एडभाइस दिन चाहनुहुन्छ तपाईँले?
दुई तिनवटा कुरा भन्छु होइन। पहिलो कुरा डाउट नगर्नु आफूमाथि, अरूले गर्न सक्छन् भने तपाईँले पनि सक्नुहुन्छ, यो belief हुनु पऱ्यो हामीमा।
Okay okay
म म्याक्सिमम् नेपालबाट हाम्रो आएको दाजुभाइ दिदीबहिनीहरूमा के देख्छु भने नेपालमा एकदमै ट्यालेन्टेड मान्छे हुनुहुन्छ, एकदमै मेहनती, धेरै कुरा गर्न सक्ने, तर यहाँ आएर चाहिँ म गर्न सक्दिनँ होला भनेर आफूमाथि डाउट गरेको देख्छु क्या। त्यो गर्नु भएन, अरूले गर्न सक्छ भने तपाईँले पनि सक्नुहुन्छ। म त्यही कुराको मान्यता राख्छु।
okay okay
अरू कुरा भनेको हाम्रो एटिट्युड एकदम सरल बन्नुपर्छ।
okay attitude.
फलेको रुख जहिले झुकेको हुन्छ, तपाईँसँग जो बोल्न आओस्, सानो हो ठुलो, जहिले नम्र भएर बोल्नुहोस्। म धेरैजनामा कमी कमजोरी के देख्छु भने हामी एकदम एटिट्युड छ क्या। रेस्पेक्ट भन्ने कुरा नि कोहीसँग मागेर पाइन्न कि, you need to earn it होइन। सो त्यसको लागि त्यो भयो, त्यो अर्को एकदम इम्पोर्टेन्ट कुरा भयो। कम्युनिकेसन स्किल्समा काम गर्नुहोस् भन्छु होइन। र मेनको अर्को कुरा भनेको चाहिँ आफ्नो कम्युनिटीलाई सपोर्ट गरिदिनुहोस्।
Okay.
हाम्रोमा एउटा कमजोरी के छ भने हामी हाम्रो कम्युनिटीलाई सपोर्ट गर्दैनौँ क्या। मेरो साथीले प्रगति गर्दैछ भने मलाई भोलिदेखि निन्द्रा लाग्न छोड्छ क्या सर।
हो
त्यो किसिमको सोसाइटी भइसक्यो क्या हाम्रो, यसलाई रोक्नु पऱ्यो क्या हामीले।
हो
किनभने मेरो साथीले भोलि प्रगति गर्दाखेरि जस्तो फर इक्जाम्पल तपाईँले पोडकास्ट बनाउनु हुँदैछ, तपाईँले प्रगति गर्नुभयो भने तपाईँ मेरो साथी हो नि त, भोलि मलाई सजिलो भयो कि कतिपय कुरामा।
हो
मेरो अर्को साथी छ, उसले बिजनेसमा अगाडि बढ्दैछ, राम्रो गर्दैछ भने भोलि मलाई सपोर्ट हुँदैन, अनि म किन आरिस गर्ने, किन डाहा गर्ने कि।
हो।
त्यही भएर let's support each other
एउटा चाहिँ ब्याकबोन बन्नुको सट्टा चाहिँ उसको अगेन्स्टमा चाहिँ हुन्छ नि।
एकदमै। त्यो नगरौँ कि एकअर्कालाई, हाम्रो कम्युनिटी काम लाग्छ क्या हामीलाई भनेको।
Okay, whatever you're doing होइन, whatever your friend is doing support गर होइन, तर चाहिँ उसलाई चाहिँ डाउन गर्ने काम चाहिँ नगरिदियो होइन।
Let's support गरौँ क्या, नगरौँ क्या, त्यो नगरौँ क्या, रिक्वेस्ट गर्छु क्या म, चाहे जुनसुकै फिल्डमा होस् जेसुकैमा होस् होइन, let's support each other.
ओके
किनभने हामी Nepali community we are fuelled with energy होइन, हामीमा त्यो जोस छ, हामीमा त्यो सबै कुरा छ कि we are मेहनती पनि छौँ हामी होइन, एडुकेटेड छौँ आजको टाइममा।
ओके।
यहाँ हामीले गर्न सक्छौँ क्या यो देशमा जे पनि गर्न सक्छौँ। आज अरू कम्युनिटीहरू किन अगाडि छन् त, यस्तै कुराहरूले हो कि।
यही सपोर्टिङ, एकअर्कालाई सपोर्ट गर्ने।
Let's support क्या, म चाहिँ त्यही भन्छु, सपोर्ट गरौँ क्या एकअर्कालाई।
ओके, सो अब हाम्रो कुरा चाहिँ अब यहीँनिर चाहिँ हामीले कन्क्लुड गराउँछौँ होइन।
हजुर हजुर।
गाइज, के गर्नु भने तपाईँहरूलाई चाहिँ भोलिको दिनमा कुनै समस्या परेको खण्डमा चाहिँ शुभम दाहाल हुनुहुन्छ, अरू पनि साथीभाइहरू हुनुहुन्छ, प्लिज उहाँहरूसँग साथ सहयोग माग्नको लागि चाहिँ हिचकिचावट चाहिँ नहोस् होइन। आफूले
र म अझ एउटा कुरा एड गर्न चाहेँ होइन, विशेष गरेर चाहिँ तपाईँलाई अर्जुन दाईको युके भ्लग अनि किङ सागर दुईजना नाम मैले भने, उहाँहरूलाई प्लिज फलो गर्नु होला। धेरै कुरा सिक्न पाउनुहुन्छ तपाईँले, मभन्दा धेरै कुरा उहाँहरूले तपाईँलाई सिकाउन सक्नुहुन्छ है त। त्यो चाहिँ यो चाहिँ प्लिज एड गरिदिनु होला नि, धेरैलाई हेल्प हुन्छ यो कुराले।
हस् हस्। अनि शुभम सर हजुरलाई धन्यवाद, अनि कान्छा दाई कन्सल्टेन्सीलाई पनि धेरै धेरै शुभकामना, राम्रो गर्दै गर्नु होला।
Thank you so much sir, धेरै धेरै धन्यवाद। हजुरलाई पनि एकदम उत्तरोत्तर प्रगति कामना होइन, अरू पनि एकदम राम्रो गर्नु होला, धेरै धेरै हेल्पफुल कन्टेन्टहरू हाल्नु होला पोडकास्टको थ्रुबाट है।
हजुर हजुर, सक्दो सहयोग गर्न खोज्छु।
अल the best wishes. हुन्छ।
हस् हस्।